नमस्कार, सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। आजको भिडियो हामीले नारायणघाट कमलनगर चोकमा रहेको हाम्रो संस्था फाइनेस्ट कलेजको बिल्डिङबाट बनाइरहेका छौँ। आजको भिडियोमा हामीहरूले थनी भर्सेस आत्तनी अत्तनीको बारेमा चर्चा गर्नेछौँ। थनी र आत्तनी अत्तनी ग्रामरमा के भिन्नता छ, कतिखेर प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले डिटेलमा हेर्नेछौँ। र नेक्स्ट भिडियोमा, अर्को भिडियोमा चाहिँ हामीले थन भर्सेस आत्तन अत्तनको बारेमा चर्चा गर्नेछौँ। यो माथिका दुईवटै ग्रामरहरूको भिन्नताको बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला तपाईँले एउटा इम्पोर्टेन्ट कुरा बुझ्न जरुरी छ। त्यो कुरा के हो भने आफ्नो विगतको अनुभवलाई सम्झिने एउटा व्याकरण छ जसलाई हामीले थ भनिन्छ। थ भन्ने यस्तो खालको व्याकरण छ कोरियामा। यसको अर्थ हुन्छ recalling of fact from experience, विगतको आफ्नो अनुभवबाट चाहिँ यसो स्मरण गर्ने, सम्झना गर्ने हो र त्यसलाई भन्ने व्याकरण हो थ। योभन्दा अघिल्लो भिडियोमा हामीले उल्थेन्दे र उल्थेनिकाको डिफरेन्समा हामीले थे भन्ने बारेमा पनि हामीले हेरेका थियौँ। थे तपाईँले एकदमै सम्झिनु पर्ने कुरा दुईटा कुरा के छ भने थले पास्टको बारेमा जनाउँछ र यो थेले फ्युचरको बारेमा जनाउँछ। यति कुरा जान्नुभयो भने तपाईँले धेरै ग्रामर बुझ्नुहुन्छ के, एकदमै इजिली बुझ्नुहुन्छ एकदम धेरै कुरा। जस्तो यो हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ, उल अथवा ल थेदा, यसले फ्युचर टेन्स जनाएको हुन्छ। जसरी उल अथवा ल कदाले फ्युचर टेन्स जनाएको हुन्छ, उल कयो ल कयो भनेर हामीले भने जस्तै कोरियनहरूले पनि उल थेदालाई पनि फ्युचर टेन्सको रूपमा प्रयोग गर्छन्। फरक यति छ कि यसलाई चाहिँ योभन्दा पछाडि फेरि अर्को ग्रामर गाँस्छन् र गाँच्दाखेरि चाहिँ यसको पछाडि निका उनिका गाँच्दाखेरि, निका उनिका गाँच्दाखेरि उल थेनिका बनेको थियो, अनि नुन्दे उन्दे गाँच्दाखेरि उल थेन्दे बनेको थियो। र यसको अर्थहरू र भिन्नताको बारेमा हामीले उल्थेन्दे र उल्थेनिकाको डिफरेन्स भन्ने च्याप्टरमा मजाले हेरेका थियौँ। अब तपाईँले सम्झिन पर्ने कुरा, जसरी यो थेले फ्युचर टेन्स जनाएको छ त्यस्तै तरिकाले यो थ भन्ने एउटा कोरियन ग्रामर हुन्छ जसले पास्टको, विगतको बारेमा तपाईँले सम्झना गरेर सम्झेर तपाईँको आफ्नो अनुभवलाई व्यक्त गर्ने ग्रामर हो। यो यस्तो खालको ग्रामर हो, यसको अगाडि वा पछाडि कुनै न कुनै अरू ग्रामर गाँसिनै पर्छ, नगाँसेसम्म यो अधुरो हुन्छ। यो व्याकरणको अगाडि वा पछाडि अरू कुनै व्याकरण अनिवार्य जोड्नै पर्छ। अब तपाईँले थ देख्ने बित्तिकै यो विगतको बारेमा हो, पास्टको बारेमा हो भनेर बुझ्नु होला। यति बुझ्नुभयो भने थनी भर्सेस अतातनी र थन भर्सेस अतातनको बारेमा इजिली बुझ्नुहुन्छ। यहाँ सबै शब्दमा हेर्नुहोस् त एकचोटि, यहाँ पनि थ भन्ने शब्द आएको छ, यहाँ पनि थ आएको छ, यहाँ पनि थ आएको छ र यो अताथनमा पनि थ आएको छ। यी सबै थको अर्थ हुन्छ विगतको बारेमा तपाईँको अनुभव हो, recalling of fact from experience भन्छ यसलाई। र यो थ भन्ने ग्रामरको अगाडि वा पछाडि अरू ग्रामर गाँसिएर कोरियामा ग्रामरहरू बन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने धेरै जसो व्याकरण बुझ्नुभयो तपाईँले, है। ल हेर्नुहोस्, पहिलो ग्रामर हेरौँ। भिएसटी को पछाडि न अथवा उन जोडिने। अब भबको पछाडि न अथवा उन जोड्यो भने यसले डट डट एको भन्ने अर्थ दिन्छ पास्ट टेन्समा भनेर तपाईँले जानेको फर्मुला हो यो। पास्ट टेन्समा डट डट एको। घर गएको मान्छे भन्न पर्यो भने छिबे खान साराम, छिबे खान साराम, घर गएको मान्छे, यो खान भन्ने शब्दले गएको भनेर जनायो। यो ग्रामर यो थ भन्ने अहिले हामीले भर्खर सिक्न लागेको recalling a fact from experience, विगतको अनुभवलाई सम्झने, विगतको आफ्नो अनुभवलाई सम्झना गर्ने व्याकरणमा जोडी हेरौँ। यो थको पछाडि तपाईँले न अथवा उन जोड्न पर्ने केस आयो भने यसबाट भन्छ थन, किनकि यहाँ फाछिम छैन, न जोड्न पर्यो थन। थन भर्ब तथा एडजेक्टिभ दुवैमा जोडिन्छ र यसले दिने अर्थ भनेको ने गरेको, यानि कि एको नै हो के। जसरी यसले एको अर्थ दिन्थ्यो यसले पनि त्यही नै दियो। अब यो थ भनेको विगतको बारेमा तपाईँले सम्झना गर्नुभएको, विगतको बारेमा तपाईँले सम्झना गरेर बोल्ने, अनि उन अथवा न भनेको चाहिँ पास्ट टेन्समा लगाउने ग्रामर हो। दुईटालाई गाँसेर चाहिँ थन भन्यो।
यसरी गाँच्दा तपाईँले हेक्का चाहिँ के राख्नुपर्छ त भन्दाखेरि एउटा कुराको हेक्का राख्नुपर्छ है। यदि भर्ब र एडजेक्टिभमा एउटै ग्रामर गाँसिनेवाला ग्रामर छ भने त थमा गाँस्न कुनै समस्या छैन। फरक फरक युज हुने खालको कुनै ग्रामर छ भने तपाईँले एडजेक्टिभवाला ग्रामरलाई ल्याएर थको पछाडि गाँस्नु होला। यो सम्झिनु, पछिसम्म नै काम लाग्छ एडजेक्टिभवाला है, एकदमै इजी छ। यति सम्झिनु भयो भने यो मेन टपिक बुझ्नुभन्दा अगाडि तपाईँले केही कुरा बुझ्न आवश्यक छ के। यो बुझ्नुभयो भने कोरियाको आदि ग्रामर बुझ्नुभयो। यो कसैले नै सिकाउँदैन यस्तो कुराहरू, प्राय डिटेलमा तपाईँले चाहिँ सिक्न जरुरी छ। सिक्नुभयो भने ग्रामर इजिली बुझ्नुभयो। ल अब लागौँ हामी दोस्रो, अब हामी लागौँ दोस्रो ग्रामरतिर। भर्बको पछाडि निक्का उनिका, यो डट डट एकाले एको कारणले भन्ने ग्रामर हो, हामीले जानेको ग्रामर। यो कालाई हटाउन पनि सक्छन् कोरियनहरूले, यो निक्का उनिकाको चाहिँ उनी नि मात्रै पनि प्रयोग गर्न सक्छन्, जसले डट डट भएकाले एकाले भनेर अर्थ दिन्छ, डट डट एकाले है। अब यो ग्रामर थ यानि कि विगतको बारेमा तपाईँले जुन अनुभव छ त्यसलाई सम्झने ग्रामरको पछाडि गाँस्न पर्यो भने थमा फाछिम नभएको कारणले गर्दा ऊ लाग्ने कुरै भएन, अनि निक्का उनिकाको नि लाग्ने भयो, कालाई हटाउन नै सक्छन्। त्यही भएर कालाई हटाएर थनी भन्छ है। अब भर्ब तथा एडजेक्टिभको पछाडि थनी जोडियो भने यसले एकाले भन्ने अर्थ दिन्छ, जुन चाहिँ थ भन्ने विगतलाई सम्झने ग्रामर छ त्यसको पछाडि निका उनिका गाँसिएको हो भनेर बुझ्दा एकदमै इजी हुन्छ, अनि बल्ल ग्रामरको कन्सेप्ट बुझिन्छ के। ल अब भर्ब तथा एडजेक्टिभको पछाडि थनी गाँसियो भने यसले एकाले भन्ने अर्थ दिने भयो। त्यस्तै अर्को ग्रामर हेर्नु होला। अर्को ग्रामर छ एउटा भर्बको पछाडि नुन अथवा न दागो आधा डट डट भनेर भन्नु भन्ने ग्रामर, डट डट भनेर भन्नु भन्ने ग्रामर। अब यो भर्ब हो भने नुन अथवा न दुईटै गाँसी मध्ये एउटा गाँस्नु पर्छ। एडजेक्टिभ हो भने यो नुन अथवा न नगाँसिकन सिधै दागो आधा गर्न सकिन्छ, हामीले जानेको कुरा। अब यो ग्रामर चाहिँ यो थ भन्ने ग्रामरको अगाडिपट्टि गाँसौँ, किनकि यो ग्रामरको यहाँ मैले सुरुमै भनेको थिएँ अगाडि अथवा पछाडि जता पनि अन्य ग्रामर जोड्न सकिन्छ। अब यसलाई थ भन्ने ग्रामरको अगाडिपट्टि साइडमा गाँसियो भने नुन अथवा न दागो हादा भन्ने ग्रामर, दागो हादा भन्ने ग्रामरको पछाडि अब थ गाँस्ने अनि त्यसको पछाडि फेरि निका उनिका पनि गाँस्ने। ल दुईटा ग्रामर गाँसिएको रहेछ, अगाडि नुन दागो आधा, पछाडि चाहिँ थ अनि पछाडि फेरि निका उनिका। यसरी गाँस्दाखेरि भर्बको पछाडि नुन अथवा न दादनी भन्ने ग्रामर हुन्छ, जसको अर्थ भनेर भन्थ्यो त्यसैले भन्ने अर्थ लाग्छ। अब भनेर भन्थ्यो भन्ने अर्थ चाहिँ यो अगाडिको नुन दागो हादा भन्ने ग्रामरबाट आएको। अब यसलाई यसरी गाँच्दाखेरि सर्टकटमा के गराउन सकिन्छ त, तपाईँले एकदम जुनसुकै ग्रामर पनि गाँच्न सकिन्छ क्या। यहाँ चाहिँ यो गो र हादालाई काट्ने हो अनि त्यसपछि अरू ग्रामर गाँस्ने हो, यसमा यसरी गाँसिन्छ। जस्तो मेन वुमेन गाँच्न पर्यो भने हेर्नु है, एकैछिन ध्यान दिएर हेर्नुहोस् है। ल दागो हादा, दागो हादाको पछाडि मेन वुमेन यस्तो गर्यो भने भनेर गाँच्न पर्यो भने यहाँ पनि इजिली फर्मुला गोलाई नै काट्ने अनि यताको हातालाई नै काट्ने, अनि सिधै के हुन्छ त भन्दा नुन अथवा न दाम्यन हुन्छ के। दा अब यहाँ त फाचिङ छैन, ऊ पनि लाग्ने कुरा भएन, दाम्यन हुन्छ। यसरी ग्रामर बनेको हो भनेर बुझ्नुभयो भने तपाईँले एकदमै इजी हुन्छ। अब नुन्दामेन भन्नु र नुन्दागो हाम्यन भन्नु एउटै हो। हेर्नुहोस् है, नुन अथवा न दागो अनि यतापट्टि हादाको हा अनि यो म्यन जोडेर हाम्यन, यसकै सर्टकट हो क्या यो। नुन्दाको हाम्यन भन्नु र नुन्दामेन भन्नु एउटै हो। यसरी गो पनि काट्ने हादा पनि काट्ने गरेर अन्य ग्रामर गाँस्न सकिन्छ। यो तरिका बुझ्नुभयो भने तपाईँले नुन अथवा न दागो हादामा दनी जोड्न पर्यो भने नुन अथवा न दादनी हुन्छ, जसको अर्थ हुन्छ डट डट भनेर भन्यो त्यसैले। यो त्यसैले कहाँबाट आयो त भन्दा लास्टको नि, यो लास्टको नि भनेको निका, निका उनिका, त्यसैले यस्तो यस्तो भएकाले। ल अब यो अगाडिको चाहिँ के हो त भन्दा नुन अथवा न दागो आधा भनेको भनेर भन्नु। अब भनेर भन्नुमा यो फेरि यो दा पछाडिको यो थ भनेको चाहिँ पास्ट टेन्सको लागि, त्यही भएर भनेर भन्यो, भनेर भन्नुलाई यो थले गर्दा भनेर भन्यो, अनि नि भनेको चाहिँ त्यसैले भन्ने ग्रामर हो।
त्यसरी बुझ्नुभयो भने यो ग्रामरको प्रत्येक ग्रामरको अर्थ बुझ्नुहुन्छ, नत्र तपाईँले घोक्न पर्छ, अलिकति गाह्रो गाह्रो जस्तो लाग्छ के। नुन अथवा न दादनी भनेर भन्यो त्यसैले भन्ने अर्थ हुन्छ। यसरी नै सम्पूर्ण ग्रामरहरू बन्ने गर्छन्। अलिकति तल लागौँ अब उदाहरण हेर्नु होला। जस्तो थोङसेङी अनुल मेन्जबोल फोन्दादनी फल्स खान्ना फुवा भन्छ। खान्ना फुवा भनेको चाहिँ गए जस्तो छ भन्न खोजेको यो ग्रामर चाहिँ। भाइले थोङसेङी अनुल आज मेन्जबोल इन्टरभ्यू फोन्दादनी छ भनेर भन्थ्यो, त्यसैले फल्स भनेको अघि नै खान्ना फुवा गए जस्तो छ। भाइले आज इन्टरभ्यू छ भनेर त भन्थ्यो, हिजो अस्ति नै भनेको थियो मलाई, खै त छैन त भाइ त अघि नै निस्के जस्तो छ, गए जस्तो छ भन्न खोजेको है। हो, यसको अर्थ भयो यसरी भनेर भन्थ्यो त्यसैले भन्ने अर्थमा प्रयोग गरियो। कसरी बन्यो भन्ने बारेमा मैले चर्चा गरिसकेँ। अब अर्को ग्रामर हेर्नु होला, रा। यो रा भनेको पनि यो छुङ्ग्यल अम्मी वाक्य टुङ्गाउने, सुम्निदा बनिदा अयो आयो ले जसरी वाक्य टुङ्गाइन्छ त्यस्तै वाक्य टुङ्गाउने एउटा वाक्य समापक हो, अमी लास्टमा टुङ्गाउने हो। अब थको पछाडि रा जोड्न पर्यो भने थरा भन्छ के, भव तथा एडजेक्टिभमा थरा जोड्न पर्यो भने डट डट रहेछ जस्तो यी रहेको रहेछ भन्ने अर्थ लाग्छ। अब यो थ भनेको आफ्नो विगतको अनुभव हो नि त। विगत भन्ने बित्तिकै एक हप्ता अगाडि, एक महिना अगाडि, एक वर्ष अगाडिको पनि हुन सक्छ, एक घन्टा अगाडि, अथवा अहिले चलिरहेको समयभन्दा जस्ट केही समय अगाडि, जसलाई हामीले पास्ट भनिन्छ, विगत, त्यो पनि विगतै हो। अब यहाँ बुझ्नुपर्ने कुरा आफूले अनुभव गरेको कुरालाई जनाउने भएको कारणले गर्दा थले त त्यही नै हो जनाउने। थरा भन्यो भने के हुन्छ त भन्दा फिका ओदरा, पानी परेको रहेछ, पानी परिरहेको रहेछ। मैले यसरी बाहिर झ्यालबाट हेरेको त पानी परेको रहेछ, अघि नै परेको रहेछ, अहिले भर्खर तपाईँले हेर्नुभयो त्यो। अनि आफ्नो अनुभव चाहिँ सेयर गर्दा प्रयोग गरिने ग्रामर हो थरा। थराको अर्थ हुन्छ रहेछ, यी रहेछ, किनकि यो थ भनेको विगतको अनुभव, रा वाक्य समापक। अब अर्को हेर्नु होला रागो यो। रागो यो भनेको पनि यो छोङ्क्याल अम्मी वाक्य समापक, वाक्य टुङ्गाउने एउटा तरिका हो। थको पछाडि यो रागो यो, रा मात्रै नभएर रागो यो जोड्नु भयो भने, यहाँ टाइपिङमा छुटेको है, रागो यो जोड्नु भयो भने भव तथा एडजेक्टिभको पछाडि थरागयो बन्न जान्छ। थरागयोको अर्थ हुन्छ रहेछ नि, रहेछ भन्या भनेर यो पनि तपाईँको विगतको आफ्नो अनुभव सेयर गर्ने हो। यहाँ सबैमा विगतको आफ्नो अनुभव भन्ने जहाँ थ थ थ आइरहेको छ, बुझ्नुपर्ने कुरा के विगत हो तपाईँ अनुभव। तपाईँ कोरिया गएर आउनुभयो, ओहो कोरियामा त नेपालमा जस्तै पहाड रहेछ नि, पहाड त धेरै रहेछ नि, अथवा यस्तो रहेछ भन्या भनेर तपाईँले आफ्नो अनुभव सेयर गर्नुभयो भने यसरी भन्नुहुन्छ, सानी मान्थरा गयो, पहाड त धेरै रहेछन् नि, अथवा पहाड धेरै रहेछन् भन्या भनेर तपाईँले आफ्नो अनुभव सेयर गर्ने ग्रामर हो यो पनि। त्यस्तै अर्को छ गुन्यो। अब गुन्यो भन्ने ग्रामर चाहिँ भबको केसमा लगाउनु हो भने नुन पनि जोड्न पर्छ के अरे, नुन गुन्यो। एडजेक्टिभको केसमा लगाउनु भयो भने नुन चाहिएन, गुन्यो मात्रै लगाउन सकियो। यो गुन्यो अथवा नुन गुन्यो भन्ने ग्रामर भनेको नेयो ग्रामर जस्तै हो। जसरी नेयो ग्रामरले यस्तो रहेछ नि भनेर हल्का आश्चर्य प्रकट गर्ने ग्रामर हो, त्यस्तै नुन गुन्यो अथवा गुन्यो ग्रामर पनि सेम हो। अब मैले अघि नै भनेको थिएँ तपाईँले भबको केसमा जोडिने ग्रामर अलग, एडजेक्टिभको केसमा जोडिने ग्रामर अलग छ भने जहिले पनि त्यहाँ जोड्दाखेरि चाहिँ एडजेक्टिभवाला ग्रामर जोड्न पर्ने हुन्छ थको पछाडि भनेको थिएँ मैले है, अघि सम्झिनु होला यो कुरा भनेको थिएँ। त्यो हिसाबले यहाँ नुनलाई हटाइन्छ, नुन हटाएर गुन्यो मात्रै जोड्न सकिन्छ। गुन्योको योलाई हटाउँछन् कोरियनहरूले र गुन मात्रै पनि भन्न सक्छन् अथवा गुना पनि भन्न सक्छन्। यो रहेछ नि भन्ने ग्रामर हो, हल्का आश्चर्य जनाउँछ यसले। अब थको पछाडि गुन्यो अथवा गुन्योको यो हटाएर गुण मात्रै पनि जोड्न सक्नुहुन्छ। अनि भव तथा एडजेक्टिभको पछाडि थगुन अथवा थगुन्यो आयो भने रहेछ नि भन्ने अर्थमा प्रयोग गरियो। यो पनि तपाईँले विगतमा भोगेको आफ्नो अनुभव सेयर गर्ने ग्रामर हो, यहाँ पनि थ आएको छ। यहाँनिर इक्जाम्पल हेर्नुभयो भने आज मासित्त गुण असाध्यै मिठो रहेछ नि भन्न खोजेको, आज मासित्त गुण। अब आज मासित्त गुन्यो पनि भन्न सक्नुहुन्छ तपाईँले, योलाई हटाउन नै सकिन्छ।
अनि त्यस्तै अर्को ग्रामर रहेको छ भर्ब तथा एडजेक्टिभमा जोडिने ग्रामर उन अथवा न देयो। यो उन अथवा न देयो लास्टको योलाई छोडिदिनु त तपाईले सबभन्दा पहिला बुझ्न पर्ने कुरा के हो भने उन्दे अथवा नदे। यो एडजेक्टिभको केसमा तपाईले उन्दे नदे जोड्नुहुन्छ, भर्बको केसमा के जोड्नुहुन्छ? नुन्दे जोड्नुहुन्छ। के नुन्दे जोड्नुहुन्छ। यो पनि अलग अलग केस छ। एडजेक्टिभमा फाचिम हुँदा र नहुँदा उन्दे र नदे, भर्बमा नुन्दे, फाचिम भए पनि नभए पनि। अघि पनि मैले भनेको थिएँ यदि भर्ब र एडजेक्टिभमा अलग अलग ग्रामर जोडिने केस छ भने यो थ भन्ने ग्रामरको पछाडि जहिले पनि एडजेक्टिभवाला फर्मुला जोड्नु पर्ने हुन्छ। एडजेक्टिभवाला फर्मुला जोड्न पर्ने भएको कारणले गर्दा यो माथिल्लो फर्मुला जोडियो नुन्दे र उन्दे। यो ग्रामरको अर्थ धेरै लाग्छ कोरियामा, तपाईले धेरै अर्थ नजानेर के भन्न सक्नुहुन्छ? भूमिका। यो भूमिका बान्ने ग्रामर हो भनेर बुझ्दा इजी हुन्छ। यो त्यसैले, तर, अनि, दाखेरी यस्ता खालका अनेक अर्थ लाग्छ, यसको चाहिँ धेरै अर्थ लाग्छ। तपाईले कतिपय सरहरूले त्यसैले भनेर नि सिकाउनुहुन्छ, त्यसैले जान्दा नि हुन्छ। तर भन्ने अर्थमा नि प्रयोग गरिन्छ। यदि दुईवटा विपरीत कुराहरू जोड्न पर्यो भने तर भन्ने अर्थमा नि प्रयोग गरिन्छ। त्यही भएर यसको विविध अर्थ लाग्ने भएको कारणले गर्दा यो भूमिका बान्ने ग्रामर हो भनेर बुझ्दा सजिलो हुन्छ। अनि यही ग्रामरलाई टुङ्ग्याउन पर्यो भने अन्तिममा यो जोडिन्छ। त्यही भएर उन्दे अथवा नदे भन्ने ग्रामरको पछाडि यो जोड्यो भने वाक्य टुङ्गियो। यसरी टुङ्गाउनु भन्दा अगाडि यो थको पछाडि जोडियो भने अब थ प्लस उन्देयो अथवा नदेयो जोडियो भने के हुन्छ त भन्दा थन्देयो हुन्छ। थन्देयो भव तथा एडजेक्टिभको पछाडि थन्देयो जोडियो भने यस्तो रहेछ नि, यस्तो रहेछ भन्या भन्ने अर्थमा प्रयोग गरिन्छ यो पनि। किनकि थ भनेका यो विगतको तपाईको आफ्नो अनुभव हो, आफ्नो अनुभवलाई जनाउने हो। त्यही भएर थेन्देयो भन्यो भने यस्तो रहेछ नि, यस्तो रहेछ भन्या भन्ने अर्थमा प्रयोग गरिन्छ। सानी छङमाल नोप्थन्देयो, पहाड त साँच्चीकै अग्लो रहेछ नि, पहाड त साँच्चीकै अग्लो रहेछ भन्या भनेर तपाईले आफूले देखेर आएको भोगेको चिजलाई सेयर गर्दै हुनुहुन्छ। यहाँ यसरी सेयर गर्ने ग्रामर हो। अब तपाईलाई मुख्य मैले भन्न खोजेको कुरा के हो भने कोरियामा यस्ता ग्रामर धेरै हुन्छन्। जसरी थन्देयो अनि थगुन्यो अथवा थरा गयो अथवा थरा अथवा यहाँ पनि छ नुन अथवा न, दादनी अथवा थनी अथवा थन, यस्ता ग्रामर धेरै छन्। यी लगायत अरू पनि ग्रामरहरू हुन्छन् जुन चाहिँ टपिक लेभलको अलिक 3, 4, 5, 6 लेभलतिर पढ्दा काम लाग्ने ग्रामर हुन्छन्। तपाईलाई यहाँ अहिले धेरै यस्ता खालका ग्रामरको बारेमा नभनौँ भनेर मोटामोटी दुई चारवटा मात्रै दिएको हो यहाँ। यी सबै ग्रामरमा तपाईले के देख्नुहुन्छ त भन्दा थ भन्ने शब्द देख्नुहुन्छ, जसले विगतको अनुभवलाई सेयर गर्ने ग्रामर हो। यसको अगाडि वा पछाडि कुनै न कुनै अर्को ग्रामर जोडिनै पर्छ। जस्तो थन, थनमा थको पछाडि उन अथवा न ग्रामर जोडेर थन भनेको छ। थनी, थको पछाडि निका उनिकाको ग्रामर निकाको नि जोडेर थनी बनेको छ, जसले कारण जनाएको छ। अनि यो उन अथवा न दागो हादा भन्ने ग्रामरको पछाडि फेरि निका उनिका पनि जोडेर थनी जोड्दाखेरि अनि उन अथवा न दादनी बनेको छ। यहाँ पनि त्यस्तै थरा बनेको छ, अनि थरा गयो भनेको छ, थगुनियो भनेको छ, लास्टको चाहिँ थन्देयो भनेको छ। यसरी बनेको छ, सम्पूर्णमा थ आएको छ। यो थको अर्थ आशा छ तपाईले बुझ्नुभयो होला, विगतको आफ्नो अनुभव सेयर गर्ने ग्रामर हो भनेर यसरी बुझ्नुभयो भने अब तपाईले सम्पूर्ण ग्रामरको अर्थ आफैले लगाउन सक्नुहुन्छ। यतिखेरसम्म मैले तपाईलाई यो थनी भर्सेस आत्तनी अत्तनीको बारेमा चर्चा नगरिकन, थन भर्सेस आत्तन अत्तनको बारेमा चर्चा नगरिकन सिधै थको बारेमा मात्रै चर्चा गरेँ। अब यति बुझ्नुभयो भने तपाईले आजको भिडियो सुरु गरौँ, आजको टपिकतिर लागौँ। आजको शीर्षक रहेको छ थनी र आत्तनी अत्तनीमा के भिन्नता छ त नि भन्ने कुरा हो। यहाँ पनि थ, यहाँ पनि थ आउने बित्तिकै तपाईले बुझिसक्नुभयो, यो पनि विगतको अनुभव हो, यो पनि विगतको अनुभव सेयर गर्ने हो, विगतको अनुभवको बारेमा सेयर गर्ने। यानि कि यो दुईटैले, यसले पनि पास्ट टेन्स, पास्टमा अर्थ दिन्छ, यसले पनि पास्टमै अर्थ दिन्छ भनेर बुझ्ने। अब यहाँ त अस आस जोडेको कारणले गर्दा पास्टमा अर्थ दिन्छ जस्तो लाग्छ तपाईलाई सिधै, यहाँ चाहिँ असास छैन, नभएपछि यो त पास्ट होइन, यो त प्रेजेन्ट हो जस्तो लाग्छ। होइन, यो पनि पास्टमै अर्थ दिने हो, पास्टमै अर्थ दिने, किनकि थ भन्ने ग्रामर है विगतको बारेमा आफ्नो अनुभव सम्झिने र त्यसलाई सेयर गर्ने ग्रामर हो। त्यही भएर थनी भर्सेस आत्तनी अत्तनीमा के भिन्नता छ, यो दुइटै पास्टमा दिने हो। अब यसको भिन्नता हेरौँ। यो दुइटैले त्यसैले तर अनि जस्ता अर्थहरू दिन्छ। थनीले पनि त्यसैले तर अनि, अनि अस आस यस हेस तनीले पनि त्यसैले तर अनि जस्ता अर्थहरू दिन्छ। प्रसङ्ग अनुसार फरक फरक अर्थ दिन्छ। के भिन्नता छ त्यसको बारेमा हेरौँ। यो थनी भन्ने ग्रामर चाहिँ थोङ्सा, हेङ्सा र मेङ्सा सबैसँग प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणमा फापुदा छ भने फापुदानी गराउन सकियो यो एडजेक्टिभको केसमा। भबको केसमा खङ्बु आधा छ भने खङ्बु आधानी गराउन सकियो। र नाउन हाक्सेङ भनेको नाउन हो, नाउनको पछाडि इदा जोडेपछि बल्ल भब बन्छ। भब बनिसकेपछि यसको दालाई काटेर फेरि ग्रामर जोड्न सकियो थनीवाला। त्यसरी जोड्दाखेरि हाक्सेङ इदनी आयो भने चाहिँ यसले हाक्सेङ भन्ने शब्दमा हाक्सेङ इदनी जोड्न सकिँदो रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। अब यतापट्टिको अत आत यत हेत दनी जोड्न पर्यो भने यो चाहिँ भबसँग मात्रै जोड्न सकिन्छ, एडजेक्टिभ र नाउनसँग जोड्न सकिन्न भनेर बुझ्ने हो सबभन्दा पहिला तपाईँले। खङ्बु आधालाई खङ्बु हेत्तनी गराउन सकियो, तर फापुदालाई फापात्तनी गराउन सकिएन, अनि हाक्सेङ इदालाई हाक्सेङ इयत्थनी पनि गराउन सकिएन। यसरी गराउन पाइँदैन भनेर बुझ्नु होला यो एडजेक्टिभको केसमा। दोस्रोमा के भनेको छ त दुई नम्बरमा भन्दा आप छल जुव, अगाडिको खण्डको कर्ता कस्तो हुनुपर्छ त भन्दा वाजा आनिन तारुन साराम, वक्ता, वक्ता होइन कि अन्य मान्छे, वक्ता बाहेक अन्य मान्छे। म बोलिरहेको छु, मेरो बारेमा मैले कुरा गर्न पर्यो भने आत्तनी अत्तनी यत्तनी हेत्तनी लगाएर कुरा गर्नुपर्छ। म भनेर मैले कुरा गर्दा मैले यस्तो गरेकाले यस्तो भयो, आफ्नो विगतको घटनाको कारणले गर्दाखेरि यस्तो भयो भन्न पर्यो भने आफ्नो बारेमा कारण, त्यसैले मैले डट डट यस्तो गरेँ त्यसैले यस्तो भयो भन्न पर्यो भने ममा जहिले पनि आत्तनी अत्तनी यत्तनी हेत्तनी जोड्न पर्यो। म बाहेक, म बोलिरहेको मान्छे हो, वाजा हो म, म बाहेक अरू मान्छेको बारेमा कुरा गर्नु पर्यो, यानि कि सेकेन्ड पर्सन थर्ड पर्सनको बारेमा कुरा गर्नु पर्यो भने बल्ल यो दनी भन्ने ग्रामर जोड्न पाइन्छ। त्यही भएर वाजा आनिन तारुन साराम भनेको त्यही हो, यानि कि कर्ता चाहिँ अगाडिको खण्डमा हेर्नु है, आप छल जुव, अगाडिको खण्डको कर्ता कस्तो हुनु पर्यो त भन्दा अगाडिको खण्डमा है, पछाडिको कुरा गरेको छैन मैले, दुईटा खण्ड हुन्छ, अघिल्लो खण्ड, अघिल्लो खण्डमा कर्ता चाहिँ द्वितीय अथवा तृतीय पुरुषसँग मात्रै प्रयोग गर्न सकिन्छ यो दनी। अघिल्लो खण्डमा प्रथम पुरुष यानि कि म भन्ने जनाउँदैछ भने त्यतिखेर चाहिँ फेरि आत्तनी अत्तनी प्रयोग गर्नुपर्ने हुन्छ। अर्को भिन्नता यो। ए आथल जुव अगाडिको खण्डको कर्ता चाहिँ वाजा वक्ता हुन्छ। वक्ता भनेको म, तपाईँले बोल्दै हुनुहुन्छ, मैले यस्तो गरेको कारणले गर्दा भनेर आफ्नो डटडटले गर्दा भनेर भन्दाखेरि चाहिँ जहिले पनि अत आत यत हेत दनी प्रयोग गरिन्छ आफूसँग, आफू बाहेक अरूसँग द्वितीय वा तृतीय पर्सनसँग प्रयोग गर्न पर्यो भने मात्रै दनीको प्रयोग गरिन्छ भनेर सम्झिने हो। ल, यो भयो दोस्रो भिन्नता। तेस्रो भिन्नतामा के छ, अलिकति यहाँ काटिएको छ, यसलाई माथि सारेर हेरौँ। तेस्रो भिन्नतामा रहेको छ आफै जुवागा खाथया अन्दा, अगाडि र पछाडिको जुन कर्ता छ, आफै भनेको अघिल्लो र पछिल्लो खण्ड, जुन दुईटा खण्डको अगाडि र पछाडिको कर्ता चाहिँ खाथाया अन्दा भनेको सेम हुनुपर्छ, एउटै कर्ता हुनुपर्छ। यानि कि यो अगाडि म भन्ने प्रयोग गर्न पाइँदैन दनीमा, आफू बाहेक अरू हुनुपर्छ। अब अगाडि राम श्याम हरि गोपाल भाइ बहिनी जे छ, अगाडि राम छ भने पछाडि नै रामै हुन पर्यो, अगाडि भाइ छ भने पछाडि नै भाइ हुन पर्यो, अगाडि बहिनी छ भने पछाडि नै बहिनीकै बारेमा कुरा गरेको हुनु पर्यो। आफ्नो बारेमा त कुरा गर्नै पाइएन दनीमा, क्लियर हुनुहुन्छ तपाईँ यहाँ? आफ्नो बारेमा त वाजाको बारेमा त कुरा गर्नै पाइएन। अगाडिको कर्ता, यो अघिल्लो खण्डको कर्ता जे छ पछिल्लो खण्डको कर्ता पनि त्यही हुनुपर्छ, सेम हुनुपर्छ, एउटै हुनुपर्छ। दनी बल्ल त्यहाँ प्रयोग गर्न पाउनुहुन्छ तपाईँ। अनि यतापट्टिको केसमा चाहिँ आफै जुवागा थाल्लादो थोइन्दा, अगाडि र पछाडिको कर्ता फरक भए पनि हुन्छ भन्छ।
अब फरक भए पनि हुन्छ भन्नुको अर्थ अगाडि त जहिले पनि म नै हुन पर्यो। फेरि यो आत्तनी अत्तनी यत्तनी हेत्तनीमा अगाडि त म भन्ने नै हुन पर्यो, हमेसा म नै हुन पर्यो, प्रथम पुरुषै हुन पर्यो। पछाडि चाहिँ प्रथम पुरुष म पनि हुन सक्छ अरे, म बाहेक अरू राम श्याम हरि गोपाल सीता कविता बबिता जो पनि हुन सक्छ अरे। यानि कि पछाडि चाहिँ प्रथम द्वितीय तृतीय जुनसुकै पुरुष हुन सक्यो, तर अगाडि चाहिँ म नै हुन पर्यो। अब यसरी हेर्दा अगाडि पनि म पछाडि पनि म भयो भने त एउटै कर्ता भइहाल्यो सेम, अथवा फरक पनि हुन सक्छ भनेको अगाडि म र पछाडि चाहिँ अरू भयो भने कर्ता फरक पनि पर्यो। यसरी भन्छ यसले। इक्जाम्पलहरू हेरौँ, बुझिन्छ है। ल यहाँ छ, थुङसेङ्गी अझै फादाक एस छादनी हरिगा आफुनगा खुवायो। भाइ हिजो भुइँमा फादाकेस भुइँमा छादनी सुतेको कारणले गर्दा, सुतेकाले हरिगा आफुनगा खुवायो, कम्मर दुखे जस्तो छ, ढाड दुखे जस्तो छ भन्छ यसले। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने भुइँमा सुतेको को? थोङसेङ्गी। पहिलो खण्ड हेर्नु होला, थोङसेङ्गी अझै फादाकेस छादनी छासयो भन्न खोजेको यो छासयो एउटा खण्डले यो भन्यो, थोङसेङ्गी अझै फादाकेस छासयो, भाइ हिजो भुइँमा सुत्यो। दोस्रो खण्डले के भन्छ भने थोङसेङ्गुन, यहाँ पनि थोङसेङ्गै छ कर्ता चाहिँ, थोङसेङ्गुन हरिगा आफुनगा खुवायो, भाइको कम्मर ढाड दुखे जस्तो छ भन्छ। भाइ हिजो भुइँमा सुत्यो, भाइको ढाड दुखे जस्तो छ। दुइटै खण्डलाई काट्दाखेरि तपाईँको यो छासयो पास्ट टेन्समै हो क्या यो, तर तपाईसँग सम्बन्धित कुरा नभएर अरूसँग भएको कारणले गर्दा दनी जोड्नु पर्ने भएको कारणले गर्दा तपाईँले यसको छासयोको भव छादा हो, छादामा सिधै छादनी गराउनु भएको तपाईँले। यहाँ चाहिँ यसैले पनि पास्ट टेन्सै जनाएको हुन्छ। मैले अघि नै भने द भन्ने ग्रामरले पास्ट टेन्सकै बारेमा कुरा गर्ने हो, त्यही भएर यहाँ प्रेजेन्ट टेन्स नभन्नु होला। यो अरूले छासयोको अरू सुतेको कारणले गर्दा चाहिँ तपाईँले छादनी गराउनु भएको हो। यो कुरा सम्झिन पर्यो यहाँनिर। अनि अर्को कुरा तपाईँले के फिल गर्न पर्यो, के जान्न पर्यो त भन्दा यो तपाईँले आफूले प्रत्यक्ष देखेको भोगेको कुरालाई मात्रै भन्न पाउनुहुन्छ, त्यो बाहेक अरूलाई भन्न पाउनुहुन्न। तपाईँले आफूले देखेको भोगेको हुन पर्यो। हिजो भाइ भुइँमा सुत्यो त्यो तपाईँले देख्नुभयो, अनि आज भाइले यसरी ढाड समाउँदै यसरी ढाड समाउँदै हिँडेको छ त्यो पनि तपाईँले देख्नुभयो। अब हिजो भाइ भुइँमा सुत्यो, आज भाइले हिजो भाइ चिसो भुइँमा सुत्यो, आज भाइले ढाड समाएर हिँडेछ, दुखे जस्तो छ, त्यो तपाईँले फिल गर्नुभयो, त्यो तपाईँको अनुभव हो। आफ्नो अनुभव तपाईँले आफूले प्रत्यक्ष देखेको भोगेको अनुभव मात्रै भन्न पाउनुहुन्छ। तपाईँले अरूले देखेको भोगेको अनुभवलाई फेरि ध्वनि प्रयोग गर्न पाइँदैन है, यो कुरा बुझ्न पर्यो। मेन कुरा यहाँनिर छ। ल अनि यहाँ कर्ता चाहिँ दुइटै खण्डमा भाइ भएको कारणले गर्दा ध्वनि प्रयोग गर्न पाउनुभयो, दुइटैमा सेम पनि छ। तपाईँ पनि होइन कर्ता, म बाहेक अरू कर्ता, वाजा होइन, वक्ता होइन, वक्ता बाहेक अरूको बारेमा कुरा गर्नुभयो तपाईँले, यो पनि पाइयो। अनि यतापट्टि अर्को इक्जाम्पल हेर्नु होला, थोङसेङ्गी अझै फादाकेस छादनी, भाइ हिजो भुइँमा सुतेको कारणले हेङुन हरिका आफुनका खुवायो, दाइको ढाड दुखे जस्तो छ भन्नुभयो भने रङ भयो, किनकि यहाँ कर्ता दुईटा भयो। पहिलो खण्डमा भुइँमा सुत्ने को भाइ, दोस्रो खण्डमा ढाड दुखेको कसको दाइको। भाइ भुइँमा सुतेको कारणले गर्दा दाइको ढाड दुखे जस्तो छ, यसरी भन्न पाइन्न। यो दनी प्रयोग गर्दाखेरि चाहिँ अघिल्लो खण्ड र पछिल्लो खण्डमा सेम कर्ता हुनुपर्छ, एउटै कर्ता हुनुपर्छ। यहाँ भाइ छ भने यहाँ पनि भाइ नै हुनुपर्छ, नत्र यसलाई रङ मानिन्छ। यतापट्टि लागौँ, यहाँ त कर्ता अलग अलग हुन सक्छ। आत्तनी अत्तनी यत्तनी हेत्तनीमा त कर्ता अलग अलग हुन सक्छ। यसको अगाडि अघिल्लो खण्डमा जहिले पनि म भन्ने नै कर्ता हुन्छ, प्रथम पुरुषै हुन्छ। दोस्रो खण्डमा चाहिँ प्रथम पुरुष पनि हुन सक्यो, दोस्रो पनि हुन सक्यो, तेस्रो पनि हुन सक्यो है। सेम पनि, यहाँ पनि म, यहाँ पनि म, सेम भइहाल्यो। यहाँ म भएर यता पछाडि अरू भयो भने फरक भयो। इक्जाम्पल हेरौँ। सुरुलमानी मास्यत्वनी अजिरवयो, रक्सी धेरै खाएको कारणले गर्दा रिङ्गटा लागेको छ, अजी रवयो, रिङ्गटा लागेको छ भन्छ। अजिरप्ताबाट आएको हो यो, चक्कर लाग्नु, रिङ्गटा लाग्नु।
अब रक्सी धेरै खाने मान्छे को? यसलाई दुई खण्डमा हेरौँ। सुरुलमानी मास्यासयो, कसले रक्सी धेरै खायो? म भन्ने पात्रले। छनुन, छनुन मैले रक्सी धेरै खाएँ। छनुन सुरुलमानी मास्यासयो, मैले रक्सी धेरै खाएँ, पास्ट टेन्समा भनेछ एउटा खण्डले। अर्को खण्डले छनुन अजिरवयो, मलाई रिङ्गटा लाग्यो। अब रिङ्गटा लागेको पनि तपाईँलाई नै हो, म भन्ने पात्रलाई हो। रक्सी धेरै खाएको पनि म भन्नेले, कर्ता सेम छ र आफ्नो बारेमा भनेको कारणले गर्दा आत्तनी अत्तनी प्रयोग गर्न पाइयो, किनकि यो वाचाको बारेमा भनिने ग्रामर हो। अनि सुरुलमानी मास्यत्तनी अजिरवयो भन्न पाइयो, खाथुन जुवा छ यहाँ। अब दोस्रो इक्जाम्पल हेर्नु, छेगा सियामुल छाल फात्तनी, मैले परीक्षा राम्रो दिएको कारणले खुमोनिमी खिप हास्यसयो, गार्जेन बुबा आमा खुसी हुनुभयो भन्छ यसले। सरी। अब परीक्षा राम्रो दिने को? तपाईँ। छेगा सियमुल छाल फासयो भन्न सक्नुभयो क्या यसलाई। तपाईँले एउटा खण्ड के गराउनु भयो? फासयो, मैले परीक्षा राम्रो दिएँ। दोस्रो खण्ड फुमोनिमी खिप आशयो, बुबा आमा खुसी हुनुभयो। अब परीक्षा राम्रो गर्ने म भन्ने पात्रले, यता दोस्रो खण्डमा खुसी हुने को त भन्दा बुबा आमा फुमोनिम, कर्ता फरक पर्यो, त्यही भएर थारुन जुवा कर्ता फरक परे पनि पाइयो। तर कन्डिसन चाहिँ अघिल्लो खण्डमा चाहिँ म भन्ने आउनै पर्यो, अघिल्लो खण्डमा यहाँ म भन्ने आएकै छ। बास यति हो बुझ्न पर्ने यसमा। अब यो आत्तनी अत्तनीको अन्तरमा अर्को बुझ्न पर्ने कुरा के छ भने यी व्याकरणहरू, यी ग्रामरहरू, व्याकरणहरू यो दनी लगाए पनि आत्तनी अत्तनी लगाए पनि जुन लगाए पनि यो लागेको वाक्यको दोस्रो खण्डमा मेङन्याङ मेङन्याङ मुन पनि आउन सक्दैन, छङ्यु मुन पनि आउन सक्दैन, गोसिप्ता पनि आउन सक्दैन, मिरेसिजे पनि आउन सक्दैन। यानि कि सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्यहरू आउनै सक्दैन। सेयो सेयो, बसिदा उप्सिदा, उल्कायो लकायो, यस्ता खालका कुनै पनि प्याटर्नहरू आउन सक्दैन अन्तिममा। र साथसाथै गोसिफ्ता आफ्नो चाहना जनाउने प्याटर्न पनि आउन सक्दैन। र मिरेसिजे भविष्यतकाल, उल्कयो लकयो गेसयो गेसुम्निदा यस्ता खालका प्याटर्न पनि लास्टमा आउन सक्दैन भनेर जान्ने हो। त्यही भएर बसिदा उप्सिदा, सेयो उसेयो, उल्कायो लकायो, गोसिप्ता यस्तो गर्न चाहन्छु वाला, अनि हाल कयो, अनि यस्ता खालका चाहिँ गेसिम्निदा यस्तो गेस अथवा उल्कयो वाला प्याटर्नहरू कुनै पनि आउन सक्दैन भनेर जान्ने। फर इक्जाम्पल यल्सिमी खुम्बु हादनी हाब्यक हासेयो। यो दनी आउने बित्तिकै कसको लागि कुरा गरे? अरूको लागि। यहाँ म भन्ने पात्र होइन, तपाईँ भन्ने पात्र हो यो, तपाईँ। किनकि दनी आउने बित्तिकै प्रथम पुरुषमा छैन यो, अरूको लागि भने यो वाजा होइन, वाजा वाजा आनिन तारुन सारम, वक्ता बाहेक अरूको लागि हो यो। त्यही भएर यल्सिमी खोङ्बु आदनी मिनेतपूर्वक अध्ययन गर्नु भएकाले हाब्य घाँसयो उत्तीर्ण हुनुहोस्, यसरी सेयो उसेयो आउन सकेन। अन्तिममा सेयो असेयो त दनीमा नि आएन, अत्तनी आत्तनीमा नि आएन। यल्सिमी इरेत्तनी मैले मिनेतपूर्वक काम गरेको कारणले गर्दा वोल्गोपुल ओल्याजुसेयो तलब बढाइदिनुहोस्। नेपालीमा भन्दा त मिले जस्तो लाग्छ, मैले एकदम मिहिनेत गरेर काम गरेँ तलब बढाइदिनुहोस्, मैले मिहिनेतपूर्वक काम गरेको कारणले गर्दा। अब अत्तनी आत्तनीको अगाडि यहाँ कर्ता छैन भने यसले म जनाएको हुन्छ। मैले मिहिनेतपूर्वक काम गरेको कारणले गर्दा ओल्को बोल ओल्याजुसेयो तलब बढाइदिनुहोस्, नेपालीमा मिले जस्तो लाग्छ, तर यसरी सेयो सेयो अन्तिममा आउन सक्दैन। नाल्सिका छुप्दनी तातो थाल कयो, मौसम चिसो भए तापनि न्यानो हुँदै जानेछ भन्छ। यो कयो उल कयो ल कयो भनेको भविष्यतकाल हो, यसरी लास्टमा भविष्यतकाल आएर यहाँ ध्वनि आउन सक्दैन। मानी मकत्तनी धेरै खाएको कारणले गर्दा फेका आफुल कयो पेट दुख्ला जस्तो छ, धेरै खाएको कारणले गर्दा पेट दुख्ला जस्तो छ। नेपालीमा त कता कता मिल्ला जस्तो लाग्छ, तर यो पनि पाइँदैन किनकि फ्युचर टेन्स प्रयोग गर्न पाइएन। उन्दोङुल हादनी खनगाङ हेजीको सिफायो। अब आफू बाहेक अरूको चाहना जनाउँदाखेरि गो सिफा आधा प्रयोग गर्ने ग्रामर छ हाम्रो। आफ्नो लागि गोसिफ्ता, अरूको लागि गोसिफा आधा, यहाँ नलेखे पनि अरूको लागि गोसिफा आधा हो। अनि कता कता यो मिले जस्तो लाग्छ हामीलाई, गोसिफादा अरूमा प्रयोग गरेको छ, अनि यो आफू नभएर अरू भएको कारणले गर्दा दनी पनि प्रयोग गरे, त्यही भएर मिले जस्तो लाग्छ, तर यो पनि रङ भयो, चाहना जनाउन पनि पाइएन। उन्नङ्गुल आदनी एक्सर्साइज गरेको कारणले खनगाङ हेजीको सिफय यो चाहिँ स्वस्थ हुँदै जान चाहनुहुन्छ फलानु मान्छे भनेर भन्न खोजेको, यो पाइएन। अनि छुक्कुरुल हेत्तनी खाच्ची खाप्सिदा, अब फुटबल खेल्ने भएकाले खाच्ची खाप्सिदा सँगै जाउँ, यसरी बसिदा उप्सिदा पनि अन्तिममा लगाउन पाइएन। यो दनी होस् अथवा आत्तनी अत्तनीमा होस्, यो चिज चाहिँ मेङनेङमुन छङ्युमुन, मेङनेङमुन छङ्युमुन गोसिफ्ता मिरेसिजे जस्तोमा चाहिँ लगाउन पाइएन भनेर जान्न पर्यो तपाईँले। यहाँ एउटा इम्पोर्टेन्ट नोट रहेको छ। नोट के छ त भने यहाँ ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा वक्ता बाहेक अरू कर्तासँग दनी लगाउन त सकिन्छ, यानि कि दनी भनेकै के हो त भन्दा अगाडि म बाहेक अरू कर्ता आयो भने दनी लगाउन पाइयो। यहाँ म भन्ने कर्ता आएको छ अघिल्लो खण्डमा त भने त यहाँ आत्तनी अथवा अत्तनी लगाउन पर्यो, अत्तनी यत्तनी हेत्तनी यस्ता खालका लगाउन पर्यो। यो त हामीले जान्ने हो। म भन्ने कर्ता छ भने आत्तनी अत्तनी यत्तनी हेत्तनी, म बाहेक अरू द्वितीय पुरुष तृतीय पुरुष कर्ता छ भने दनी लगाउने, यो त थाहा भयो हामीलाई है। अनि त्यही भएर वक्ता बाहेक अरू कर्तासँग दनी लगाउन त सकिन्छ, तर त्यो घटना जुन घटनाको बारेमा तपाईँ भन्दै हुनुहुन्छ त्यो घटना वक्ताले प्रत्यक्ष देखेको वा अनुभव गरेको घटना हुनुपर्छ। यो कुरा हो कि इम्पोर्टेन्ट कुरा। वक्ताले प्रत्यक्ष, तपाईँले आफूले अरूको बारेमा ए भाइ भुइँमा सुतेको कारणले गर्दा ढाड दुखे जस्तो छ अघि हामीले भन्ने हो, तर भाइ भुइँमा सुतेको कुरा तपाईँले आँखाले देखेको हुनु पर्यो के, तपाईँले फिल गर्नु पर्यो, तपाईँले अनुभव गर्नु पर्यो, बल्ल दनी जोडेर भाइ भुइँमा सुतेको कारणले गर्दा ढाड दुखे जस्तो छ भन्न पाउनुभयो। अब तपाईँले त्यो कुरा देख्नु भएन, हिजो भाइ चिसो भुइँमा सुतेको कुरा तपाईँले देख्नु भएन, तपाईँले त फिलै गर्न पाउनु भएन, अनुभवै गर्न पाउनु भएन भने त्यतिखेर दनीको प्रयोग गर्न पाइँदैन। यही कुरा हो बुझ्नुपर्ने कुरा। त्यही भएर वक्ताले प्रत्यक्ष देखेको वा अनुभव गरेको कुरा हुनुपर्छ। लगाउने त दनी अरूसँग हो, तर अरूसँग लगाउने भए पनि तपाईँले आफैले प्रत्यक्ष भोगेको देखेको हुनुपर्छ यो चाहिँ। अन्यथा कर्ता द्वितीय पुरुष तृतीय पुरुष जे भए पनि ध्वनि लगाउन पाइँदैन यदि उसले प्रत्यक्ष रूपमा देखेको भोगेको कुरा होइन भने। इक्जाम्पल हेर्नुहोस् बुझिन्छ। छेगा मादुसी हान्थे थुरन्नुन्दे, छेगा मादुसी हान्थे थुरन्नुन्दे भनेको चाहिँ सुने, मैले मधुजीबाट सुनेको थिएँ। के कुरा सुने त भन्दाखेरि आगुङसीका छनेनुन मेउन उम्सिकुल मोत मग्दनी, आगुङजीले चाहिँ पहिला पहिला चाहिँ पिरो खानेकुरा खान सक्नु हुन्थेन, खान नसके तापनि योजुमुन छाल मगायो, आजकल चाहिँ मजाले खानुहुन्छ भन्न पाइएन। यहाँ तपाईँले झट्ट हेर्दाखेरि मिले जस्तो लाग्छ, आगुङसीका आफू बाहेक अरू व्यक्ति छ, अनि छनेनुन मेउन उम्सिकुल मुन मग्दनी, अब पहिला चाहिँ पिरो खानेकुरा नखाए तापनि खान नसके तापनि यो जुमुन छाल मगायो, आजकल चाहिँ राम्रोसँग खानुहुन्छ, मिले जस्तो लाग्छ। यो जहिले पनि त्यसैले अर्थ दिँदैन, तर भन्ने अर्थ दिन्छ, तर अनि त्यसैले भन्ने अर्थ दिने हो। अब तर र अनीको बारेमा अरू इक्जाम्पल हेर्नै बाँकी छ तल, म देखाउँछु तपाईँलाई। तर यसरी भन्न पाइएन, किन पाइएन त भन्दा पहिला यो आगुङले पिरो खानेकुरा खान सक्थेन भन्ने कुरा तपाईँले आफूले देखेको भोगेको हुनु पर्यो के। तपाईँलाई थाहा छ आगुङले पहिला पहिला पिरो खानेकुरा खान सक्थेन, आजकल खान सक्छ, तपाईँले त्यो देखेको तपाईँले भोगेको कुरा हो भने भन्न पाउनु भयो। अब मधुजीले भन्नुभएको आगुङजीले चाहिँ पहिला चाहिँ पिरो खान सक्नुहुन्थेन, अहिले चाहिँ खान सक्नुहुन्छ भनेर अरूको कुरा सुनेको कुरामा भन्न पाउनु भएन। त्यही भएर यो कुरा बुझ्न पर्यो तपाईँले। ल योभन्दा तल लागौँ अलिकति। अब हामीले ध्वनि र आत्तनी अत्तनीमा भिन्नता छुटाउन सकिहाल्यौँ। ध्वनि भनेको चाहिँ यो पनि पास्ट टेन्सको लागि हो, यो पनि पास्ट टेन्सको लागि हो, विगतको अनुभव सेयर गर्ने हो तपाईँले आफ्नो अनुभव। यो चाहिँ तपाईँ बाहेक वक्ता आफू बाहेक अरू द्वितीय पुरुष तृतीय पुरुषसँग जहिले पनि ध्वनि लगाउने हो, र आफूसँग प्रथम पुरुषसँग हो भने आत्तनी अत्तनी लगाउन पर्यो, एउटा भिन्नता। यो चाहिँ भर्ब एडजेक्टिभ नाउन सबैमा लगाउन सकिन्छ, यो चाहिँ पछाडिको आत्तनी अत्तनी चाहिँ भर्बसँग मात्रै लगाउन सकिन्छ, दोस्रो भिन्नता। यसमा चाहिँ कर्ता अगाडि र पछाडि सेम हुनुपर्छ ध्वनिमा, अनि आत्तनी अत्तनीमा चाहिँ अगाडि त कर्ता म नै हुन्छ, तर पछाडि म नआएर दोस्रो खण्डमा अरू आउन पनि सक्छ। तेस्रो भिन्नता। चौथो, यो अत्तनी आत्तनीमा पनि सल्लाह सुझाव प्रस्ताव अन्तिममा गोसिप्ता र मिरेसी चाहिँ भविष्यकाल आउन सक्दैन, यसमा पनि भविष्यकाल पनि आउन सक्दैन, गोसिप्ता आउन सक्दैन, अनि सल्लाह सुझाव प्रस्ताव पनि यसमा पनि आउन सक्दैन। यो कुरा हामीले छुटाउन पर्यो। यति कुरा अघिसम्म पढियो। अब योभन्दा तल अघि हामीले के भनियो, ध्वनिको अर्थ त्यसैले, तर, अनि यो तीन किसिमको अर्थ लाग्छ भनेर भनियो। आत्तनी अत्तनी अत्तनी हेत्तनीको पनि त्यसैले, तर, अनि भन्ने अर्थ लाग्छ भनेर भनियो। त्यसो भए कतिखेर त्यसैले अर्थ लाग्छ, कतिखेर तर, कतिखेर अनि भन्ने अर्थ लाग्छ त नि, त्यसको बारेमा हेरौँ। ल, सबभन्दा पहिला एक नम्बरमा रहेको छ अरू कसैको बारेमा, आफ्नो बारेमा होइन, आफ्नो बारेमा भन्न पर्यो भने त यो प्रयोग गरिहालियो नि। अरू कसैको बारेमा कारण र असर, वनिन र खेलगुवा भन्छ क्या यसलाई चाहिँ, वनिन प्लस खेलगुवा, कारण र असर, नतिजा, यसरी जनाउन पर्यो भने त्यतिखेर चाहिँ त्यसैले अथवा एकाले भन्ने अर्थ लाग्छ। यो ध्वनिको अर्थ धेरै हुन्छ है, एकाले। अब यहाँ त्यसैलेको अगाडि यो किन लगाइयो त भन्दा आफूले त गर्ने हो नि त, भाइले गर्ने हो, बहिनीले गर्ने हो, अरूले गर्ने हो। अरूले गरेको कारणले गर्दा फलानुले यस्तो गर्यो त्यसैले, भाइले यस्तो गर्यो त्यसैले, बहिनीले यस्तो गरी त्यसैले, अथवा बुबाले यस्तो गर्नुभयो यो त्यसैले, यसरी आउने भएको कारणले गर्दा यहाँ यो भन्ने शब्द पनि लगाइएको हो, नत्र त्यसैले एकाले भनेर जाँदा हुन्छ। अन्नासिका दाइथुरोल हादनी नाल्सिन हे जन्ने हो। अन्नाजी चाहिँ डाइट गरेको कारणले गर्दा पातली हुँदै जानुभयो भन्न खोजेको यो है। अब नाल्सिन हे जन्ने हो, पातली हुँदै जानु भएको रहेछ नि भनेर नेयो भनेको रहेछ नि भन्ने ग्रामर हो। यहाँ दुईवटा खण्डहरू रहेको छ। पहिलो खण्डमा अन्नासिका दाइथुरुल हेस्सयो भन्ने खण्ड रहेको छ। पहिलो खण्डमा के रहेको छ? हेस्सयो। अन्नाजीले डाइट गर्नुभयो, हेस्सयो। यो पास्ट टेन्समै यो ध्वनि मात्रै देखेर प्रेजेन्ट टेन्स भन्ने होइन, पास्ट टेन्स हो। अन्नाजीले डाइट गर्नुभयो। दोस्रोमा चाहिँ फेरि अन्नासीका, यही अन्नासी चाहिँ नाल्सिन हे जसयो, पातली हुँदै जानुभयो। अन्नासी नुन नाल्सिन हे जसयो, अन्नाजी चाहिँ पातली हुँदै जानुभयो। अब यसमा पनि अन्नाजी नै हो, यता पनि अन्नाजी नै हो, त्यही भएर दुवैतिर कर्ता एउटै छ र आफू बाहेक अरू पुरुष, आफू म होइन कि म बाहेक अरू रहेको छ, त्यही भएर यो एकदम पर्फेक्ट इक्जाम्पल हो। यहाँ चाहिँ अन्नाजी चाहिँ डाइट गर्नुभयो त्यसैले पातली हुँदै जानुभयो पनि भन्न सक्नुहुन्छ तपाईँले। यस्तो गर्नुभयो त्यसैले पातली हुँदै जानुभयो, अथवा अन्नाजीले चाहिँ डाइट गरेको कारणले गर्दा, एकाले गरेको कारणले पातली हुँदै जानुभयो पनि भन्न पाइयो। दोस्रो इक्जाम्पल, छिन्गुगा यल्सिमी खोङ्बु आदनी युगुबे हाब्यक हेस्स। साथीले मिहिनेतपूर्वक पढेको कारणले गर्दा 6 लेभल पास गर्यो। कोरियन भाषाको लेभल हुन्छ 1 2 3 4 5 6, टपिकको लेभल 6 लेभल भनेको एकदमै टप लेभल, हाई लेभल हो। मेरो त 5 लेभलको सर्टिफिकेट छ है। यसरी लेभल हुन्छ। छिन्गुगा यल्सिमी खोङ्बु आदनी साथीले मिहिनेतपूर्वक अध्ययन गरेको कारणले युगुबे हाब्यक हेस्स छैटौँ लेभल पास गर्यो भन्न खोजेको यो चाहिँ। अब तपाईँले यहाँ पहिलो खण्डलाई निहाल्नुभयो भने छिन्गुगा यल्सिमी खोङ्बु हेस्सयो, छिन्गुगा यल्सिमी खोङ्बु हेस्सयो, साथीले मिहिनेतपूर्वक अध्ययन गर्यो। खुरनिका त्यही भएको कारणले गर्दा निका उनिका खुरनिका युगुबे हाब्यक हेस्सयो, त्यही भएर छैटौँ लेभल पास गर्यो भनेर दुई खण्डमा तपाईँले यसरी भन्न नि सक्नुहुन्छ। यसैलाई के भन्न सक्नुहुन्छ? छिन्गुगा यल्सिमी खोङ्बु हेस्सयो फुल स्टप खुरनिका, खुरनिका खुरनिका त्यसैले युगुबे हाब्यक हेस्सयो छैटौँ लेभल पास गर्यो, यसरी भन्न नि सक्नुहुन्छ। यो पनि पास्ट टेन्समा हो। खोङ्बु हेस्सयोलाई तपाईँले खोङ्बु हादनी गराउनु भयो जोड्दाखेरि। अब यतापट्टिको केसमा अत आत यत हेत दनीमा चाहिँ आफ्नो कारणले देखा परेको असर बताउँदा प्रयोग गरिन्छ है। तपाईको आफ्नो कारणले मैले यस्तो गरेका थिएँ त्यसैले यस्तो भयो, आफूसँग सम्बन्धित हुन्छ यो चाहिँ, अनि त्यसैले भन्दा त्यो हुन्छ। अब यसको नेपाली कन्भर्ट डट डट एको थिएँ त्यसैले पनि भन्न सक्नुभयो, अथवा एकाले, यस्तो गरेकाले, गरेको कारणले पनि भन्न पाउनुभयो तपाईँले। यहाँ किन एको थिएँ लगाइयो त भन्दा यो आफूसँग मात्रै प्रयोग हुन्छ नि त, अगाडि त म भन्ने आउँछ जहिले पनि। मैले डट डट गरेको थिएँ त्यसैले भनेर नि भन्न पाउनुभयो, मैले डट डट गरेको कारणले, गरेकाले पनि भन्न पाउनुभयो, यसरी भन्न पाउनुहुन्छ है। जस्तो अब यो अत्तनी आत्तनी आउने बित्तिकै तपाईँले म भन्ने कर्ता हुन्छ भनेर जान्ने हो क्या यहाँ चाहिँ। अनि थुङ्नुवे छागाबोल थोवा जत्तनी फाबोल्सा जोस्सयो। अब सहकर्मीको थोङ्नुवे छागाबोल कामलाई चाहिँ थोवा जोत्तनी सहयोग गरेको थिएँ त्यसैले फाबोल्सा जसयो भात किनिदिनु भयो अरे, भात किनिदियो अरे। कसैले भात किनिदियो त? साथीले। यहाँ भात किनिदिने को त भन्दा सहकर्मी, थोङ्न्यो, थोङ्न्यो सहकर्मी, यसको कर्ता भनेको सहकर्मी। अगाडि सहकर्मीको काममा सहयोग गरेको थिएँ भन्छ, कसले? म यानि कि छनुन तपाईँले। त्यही भएर म भन्ने कर्ता छ, यहाँ सहकर्मी भन्ने कर्ता छ। मैले सहकर्मीको काममा सहयोग गरेको थिएँ त्यसैले सहकर्मीले खाना खुवाउनु भयो भन्न खोजेको के कोरियनहरूले। फाप सा जसयो भात किनिदियो भन्न खोजेको, भात खुवायो, होटेलमा लग्यो, भात सात खुवायो, आफूले पेमेन्ट गर्यो, उसले पेमेन्ट गरेपछि फाबुल सा जसयो भन्ने गर्छन् कोरियनहरूले, खाना खुवायो भन्न खोजेको उसले, सहकर्मीले खाना खुवाउनु भयो। फाबुल नमुमानी मकत्तनी भात धेरै खाएको कारणले गर्दा सुइम सुइगेगा हिमदुरयो सास फेर्न गाह्रो भयो भन्छ। सुमुल सुइदा भनेको सास फेर्नु हो, सुमुल सुइदा भनेको सास फेर्नु हो। त्यही भएर खाना धेरै खाएको कारणले गर्दा सास फेर्न गाह्रो भयो। कसले खाना धेरै खायो? म भन्ने पात्रले। सास फेर्न कसलाई गाह्रो भयो? म भन्ने पात्रलाई। दुवैतिर कर्ता एउटै छ। मैले खाना धेरै खाएको कारणले गर्दा सास फेर्न गाह्रो भइरहेछ नि अर्थ दिन्छ यसले। यहाँ अघिल्लो एक नम्बरको इक्जाम्पलमा दुवैतिर तपाईँले कारण र असरको बारेमा हेर्नुभयो, त्यसैले भन्ने अर्थ दियो यो दुइटै खण्डले। अब दोस्रोमा तरको बारेमा हेरौँ नि त। अब तर भनेर कतिखेर अर्थ दिन्छ? जब अघिल्लो खण्ड र पछिल्लो खण्ड बीच अपोजिट सम्बन्ध, उल्टो सम्बन्ध हुन्छ त्यतिखेर तर हुन्छ। अगाडि पोजिटिभ पछाडि नेगेटिभ, अगाडि नेगेटिभ पछाडि पोजिटिभ भयो भने उल्टो सम्बन्ध भयो, तर भन्ने अर्थ आयो। ल अब यहाँ दुई नम्बरमा बुझ्नुपर्ने कुरा के हो? दनीतिर विगत र वर्तमानको विपरीत अवस्था तुलना गर्दा धेरै प्रयोग गरिन्छ। वास्तवमा दनीको अर्थ चाहिँ त्यसैले भन्ने अर्थमा भन्दा पनि कोरियनहरूले एकदमै म्याक्सिमम प्रयोग गर्ने भनेको दुई नम्बरको हो के, तर भन्ने अर्थमा म्याक्सिमम प्रयोग गर्छन्। तर विगत र वर्तमानको विपरीत अवस्था, उल्टो अवस्थाको बारेमा तुलना गर्नु पर्यो। हिजो यस्तो थियो, आज यस्तो भयो, अघिल्लो वर्ष यस्तो थियो, यो वर्ष यस्तो भयो, बिहान यस्तो थियो, अहिले यस्तो भयो। यसरी विगत र वर्तमानको चाहिँ उल्टो अवस्था तुलना गर्न पर्यो भने जहिले पनि दनीको प्रयोग गरिन्छ है। अब यतिखेर चाहिँ यो तर अथवा भए तापनि भन्ने अर्थ दिन्छ। यो पनि तर हो, यो पनि तर हो, भए तापनि भनेको पनि तर हो। इक्जाम्पल, छाङ्ने हुन् यी उम्सिकी सातनी इजे फिसाने। गत वर्ष चाहिँ यो खाना सस्तो थियो तर इजे फिसाने अहिले त महँगो रहेछ नि भन्न खोजेको फिसादाबाट नेयो जोडेको, यो चाहिँ नेयो भनेको यस्तो रहेछ नि भन्न खोजेको फानमालमा ने। गत वर्ष यो खाना सस्तो थियो तर अहिले महँगो रहेछ नि। अब यसैलाई तपाईँले गत वर्ष यो खाना सस्तो भए तापनि अहिले महँगो रहेछ भनेर भन्न पाउनुभयो, कुरा एउटै हो। अनि आछिमेनुन छुप्दनी छिगुमुन तातुतेयो। बिहान चाहिँ जाडो थियो तर अहिले न्यानो छ भन्ने अर्थमा प्रयोग भयो। यहाँ पनि प्रसङ्ग चेन्ज भयो, ठ्याक्कै अपोजिट अवस्था आयो, कम्पेयर गरे विगत र वर्तमानको, त्यही भएर दनी प्रयोग गर्न पाइयो। यतापट्टि हेर्नु होला, आफूले गरेको कामको विपरीत नतिजाको बारेमा भन्दाखेरि फेरि अत्तनी आत्तनीको प्रयोग गरिन्छ। तपाईँले आफूले गरेको काम हो र त्यसको नेगेटिभ अलिकति विपरीत खालको नतिजा आयो, तपाईँले सोचे भन्दा अलिक फरक खालको नतिजा आयो भने त्यतिखेर अत्तनी आत्तनीको प्रयोग गर्न पाइन्छ। जस्तो उदाहरणमा मेटबन छनुवा हेत्तनी छिन्कुगा आन फातास।
धेरै पटक, मेतबन भनेको कति पटक हो, कति पटक, धेरै पटक, धेरै पटक छनुवा हेत्तनी फोन गरेँ तर कसले गर्यो? म भन्ने पात्रले, किनकि अत्तनी आत्तनीमा आउने भनेको वाजा वक्ता, वाजा वक्ता हो, वक्ता भनेपछि म हो। प्रथम पुरुष आउँछ, द्वितीय तृतीय पुरुष अगाडि आउन सक्दैन, पछाडि त आउन सक्छ, अघिल्लो खण्डमा आउन सक्दैन। त्यही भएर मेतबन छनुवा हेत्तनी धेरै पटक फोन गरेँ, मैले धेरै पटक फोन गरेँ, गरे तापनि गरेँ तर, ए तर, यहाँ ए तर किन आयो त भन्दा ए तपाईँले गर्ने काम भएको कारणले गर्दा ए, मैले धेरै पटक फोन गरेँ तर छिन्कुका आनफाता सयो साथीले उठाएन भन्न खोजेको है। दोस्रोमा हेर्नु होला। अब दोस्रो इक्जाम्पल हेर्नुहोस्। पाथिए 여자친구에게 같이 가자고 했더니 싫다고 하더라고요। पार्टीमा गर्लफ्रेन्डसँग 여자친구 जिएफ गर्लफ्रेन्डलाई चाहिँ एगे भनेकोलाई खाची खाजाको हेत्तनी सँगै जाउँ भनेर भने तापनि, यहाँ जागो आधा भन्ने प्याटर्न छ, यस्तो गरौँ भनेर भन्नु प्याटर्न हो यो, इन्डाइरेक्ट स्पिच हो। दागो हादा, जागो हादा, न्यागो हादा, रागो हादा भन्ने चारवटा प्याटर्न छन्, त्यसमध्येमा जागो हादा प्रयोग गरिएको छ। यहाँ चाहिँ खाची खाजाको हेत्तनी सँगै जाउँ भनेर भनेको थिएँ तर सिल्थागो हादरागो यो, ए मन पर्दैन भनेर भनिन् भन्या भन्न खोजेको यो हादरागो यो भनेको यस्तो रहेछ नि अथवा यस्तो भनिन्, यस्तो भनेर तपाईँको विगतको अनुभव हो। यो पनि मैले अघि चर्चा गरेको थिएँ यो ग्रामरको बारेमा। त्यही भएर मैले पार्टीमा जिएफलाई सँगै जाउँ भनेर भने तर उनले मन पर्दैन सँगै हिँड्न भनेर भनिन् भन्या भन्न खोजेको हो। त्यही भएर आदरागो यो यसरी ग्रामर आएको छ। अब तेस्रो हामीले तरको बारेमा नि हेरियो, त्यसैले तर अनि तिनवटा अर्थ दिन्छ, त्यसैले तर अनि। यसमा त्यसैले पनि सुरुमा अर्थ दियो, तर पनि अर्थ दियो, अब 3 नम्बरमा अनि भन्ने अर्थ बाँकी छ है। अनि अनि भन्ने अर्थमा फेरि अत्तनी आत्तनी र दनी बिचमा के छ त हेरौँ। आफूले नसोचेको कुरा अरू कसैले अकस्मात गरेको अवस्थामा पनि प्रयोग गरिन्छ। अकस्मात गर्यो के, तपाईँले त्यो अपेक्षा नै गर्नु भएको थिएन, अकस्मात कसैले गर्यो, त्यतिखेर चाहिँ अनि भन्ने अर्थमा प्रयोग गरिन्छ, जसलाई नेबित्तिकै पनि भन्न सकिन्छ, नेबित्तिकै यसरी पनि अर्थ हुन सकिन्छ। अब अचम्म लाग्छ तपाईँलाई दनीको अर्थ नेबित्तिकै कसरी लाग्यो होला, नेबित्तिकै भन्ने सेन्समा प्रयोग गरिन्छ। ल हेर्नुहोस् है, यो अनि डट गर्यो अनि, भाइले यस्तो गर्यो अनि, अथवा भाइले यस्तो गर्ने बित्तिकै भन्न खोजेको यो। इक्जाम्पलमा थोङसेङुन छिबे थुरा ओदनी खाब्जागे उल्गी सिजाक हेस्सयो। भाइ चाहिँ घरभित्र आयो अनि अकस्मात रुन सुरु गर्यो, यसरी भन्न सक्नुहुन्छ। अथवा भाइ घरभित्र आउने बित्तिकै अकस्मात रुन सुरु गर्यो भनेर ने बित्तिकै नि भन्न पाउनुभयो। यो दुईवटा खण्डमा हेर्नुभयो भने एउटा खण्डले भन्छ थोङसेङुन छिबे थुर वासयो, थुर वासयो, यो प्रेजेन्ट टेन्स होइन नि, मैले पटक पटक भनेको छु, यो पास्ट टेन्सै हो। आफू बाहेक अरूसँग दनी प्रयोग गरेको कारणले गर्दा तपाईँलाई प्रेजेन्टमा जोडे जस्तो लागेको, यो पनि पास्ट हो। यताको त अत्तनी आत्तनी त पास्टै हो, तपाईँले देखिहाल्नुहुन्छ, देख्ने बित्तिकै चिन्नुहुन्छ, यो पनि पास्ट हो, अरूसँग भनेको पास्ट। अनि थोसेङुन छिबे थुर वासयो, भाइ घरभित्र आयो, खुरनिका, त्यसपछि खुरनिका यसरी भन्न खोजेको, यो चाहिँ यसरी जोड्न खोजेको। अनि खाब्जाकी उल्गी सिजाक हेसयो, अकस्मात रुन सुरु गर्यो। दुईटा वाक्यलाई गाँच्दाखेरि के भयो त भन्दाखेरि थोङसेङुन छिबे थुर ओदनी, भाइ घरभित्र आयो अनि आउने बित्तिकै खाब्जाकी उल्गी सिजाक हेसयो, अकस्मात रुन सुरु गर्यो। भाइ रोला भन्ने तपाईँको अनुमानै थिएन है, तपाईँले नसोचेको कुरा भाइले गरिदियो अकस्मात, त्यही भएर त्यतिखेर चाहिँ अनि अथवा नेबित्तिकै भन्ने अर्थ आयो। अर्को हेर्नु होला, युसुफुसीका छनुवारोल फात्तनी उल्मेन्स फाकुरो तुय नागासयो। युसुफजीले फोन उठाउनु भयो अनि, यो फात्तनी भनेको फातासयो भन्न खोजेको, यो फात्तनी फोन उठाउनु भयो अनि उल्मेन्स रुँदै फाकुरो तुय नागासयो दौडेर निस्किनु भयो। यानि कि अब युसुफजी र तपाईँ सँगै हुनुहुन्थ्यो, युसुफजीले यसरी फोन उठाउनु भयो, हेलो भन्नुभयो, अनि कसैको आफ्नो आफन्ती दुर्घटना परेको न्युज आयो कि के आयो, अनि रुँदै बाहिर दौडेर निस्किनु भयो। युसुफजी रुँदै दौडेर बाहिर निस्किनुहुन्छ भन्ने कुरा तपाईँले अपेक्षा गर्नु भएकै थिएन, ए तपाईँले नसोचेको कुरा अरू कसैले गरिदियो अकस्मात, त्यतिखेर चाहिँ ने बित्तिकै भन्न पाइयो के। त्यही भएर युसुफजीले फोन उठाउने बित्तिकै रुँदै बाहिर दौडेर निस्किनु भयो भन्ने अर्थमा प्रयोग गर्न सकियो। यतापट्टि अत्तनी आत्तनीमा आफूले थाहा पाएको नयाँ तथ्यको बारेमा भन्दाखेरि प्रयोग गरिन्छ। नौलो कुरा, तपाईँले नौलो कुरा भर्खरै फिल गर्नुभयो, थाहा पाउनुभयो भने त्यतिखेर चाहिँ यो अत्तनी आत्तनी प्रयोग गर्न सकिन्छ। फाके नाकात्तनी फिगा ओदरा, बाहिर निस्केको त पानी परिरहेको रहेछ भन्न खोजेको। ओदरा, दरा भनेको यस्तो रहेको रहेछ भन्ने ग्रामर हो यो चाहिँ। म यहाँ कर्ता म छ, त्यही भएर म बाहिर निस्केको त पानी परिरहेको रहेछ भन्न खोजेको यो। अर्को इक्जाम्पल हेर्नु होला। युगेसिरे खात्तनी थाङजानिमी खेससयो, विश्राम कक्षमा गएको त टिम लिडर हुनुहुँदो रहेछ भन्न खोजेको। त्यही भएर विश्राम कक्षमा, म विश्राम कक्षमा गएको त नाइकेज्यू हुनुहुन्थ्यो, खेससयो हुनुहुन्थ्यो भनेर पास्ट टेन्समा भनेको छ। अब यहाँ चाहिँ तपाईँले म विश्राम कक्षमा गएको त्यसैले नाइकेज्यू हुनुहुन्थ्यो, तपाईँ विश्राम कक्षमा गएको कारणले गर्दा नाइकेज्यू हुने होइन, त्यसैले यहाँ चाहिँ त्यसैले भन्ने ग्रामर प्रयोग नगर्नु होला। यहाँ चाहिँ यस्तो तपाईँले अनि भन्ने प्याटर्न हो के यो चाहिँ अनि। तपाईँ चाहिँ पहिला युगेसिलमा जानुभयो अनि तपाईँले के देख्नुभयो त भन्दा त्यहाँ नाइकेज्यू हुनुहुन्थ्यो भन्ने कुरा थाहा पाउनुभयो। त्यही भएर एको त अथवा दाखेरी भनेर अर्थाउन सक्नुहुन्छ यसलाई। नयाँ तपाईँले थाहा पाएको तथ्यको बारेमा भन्दाखेरि एको त दाखेरी भन्ने अर्थ लाग्छ यो अत्तनी आत्तनीको। त्यही भएर युगेसिरे खात्तनी विश्राम कक्षमा गएको त फाङ्जानिमी खेस्यासयो नाइकेज्यू हुनुहुन्थ्यो, अलरेडी त्यहाँ हुनुहुन्थ्यो भनेर भन्न खोजेको। ल, आशा छ तपाईँले अत्तनी आत्तनीको बारेमा बुझ्नुभयो होला, भिन्नता छुटाउन सक्नुहुन्छ होला। त्यसो भए अब हामीले यो मिज्जुल छिनको बारेमा चर्चा गरौँ न त। अघि मैले जे जे तपाईँहरूलाई सिकाएँ त्यो कुरा तपाईँले मनन गर्नुभयो भने मिज्जुल छिन पत्ता लगाउन एकदमै इजी छ, एकदमै सजिलो छ। हेरौँ है त। ल, सबभन्दा पहिला तपाईँले भिडियोलाई रोकेर दुइटैको मिज्जुल छिनको उत्तर छान्नुहोस्, त्यसपछि म बताउँछु। ओके, तपाईँले भिडियोलाई रोकेर दुइटैको उत्तर छानिसक्नुभयो होला भन्ने आशा गर्दछु। अब हामीले सुरु गरौँ एक नम्बर। एक नम्बरमा के भन्यो? एक नम्बरले फिगा वात्तनी खिरी माखिल कयो, उल कयो ल कयो भनेको फ्युचर टेन्स हो। माखिल कयो, खिरी माखिदा भनेको बाटो जाम हुनु हो, खिरी माखिदा जाम हुनु। अब बाटो जाम हुनेछ भनेर फ्युचर टेन्समा भनेको छ। फ्युचर टेन्समा चाहिँ तपाईँले दनीमा पनि फ्युचर टेन्स अन्तिममा आउन सक्दैन, आत्तनी अत्तनी पनि आउन सक्दैन, पहिलो कुरा। त्यही भएर यो चाहिँ रङ भयो भनेर तपाईँले सिधै छुट्याउने हो। अर्को कुरा, दोस्रो कुरा यो, दोस्रो कुरा फिगा वात्तनी, यहाँबाट पनि पत्ता लाग्न सक्छ है। फिगा वात्तनी, यो वात्तनी भन्ने ग्रामर अत्तनी आत्तनी यत्तनी हेत्तनी भनेको तपाईँ मसँग मात्रै प्रयोग गर्ने हो। अगाडि जहिले पनि यहाँ म आएको हुनुपर्छ। पानी आयो के पानी, वर्षा, वर्षा भनेको तृतीय पुरुष, प्रथम पुरुष आउन पर्ने ठाउँमा तृतीय पुरुष आयो। त्यही भएर यो पनि यो अघिल्लो खण्डबाट नै थाहा हुन्छ फिगा वात्तनी हुँदैन, रङ हो भन्ने कुरा, यो रङ भयो, अथवा पछिल्लो खण्डबाट पनि थाहा हुन्छ। दोस्रो मानी इरेत्तनी सुइगोसी भयो, म हो के यहाँ अब अस आस यस हेत्तनी आयो भने म हो, मैले धेरै काम गरेको कारणले अथवा गरेँ र सुइगोसी भयो आराम गर्न चाहन्छु, मैले धेरै काम गरेँ त्यसैले आराम गर्न चाहन्छु भन्न खोजेको। तर पछिल्लो खण्ड, अघिल्लो खण्ड त मिलेको जस्तो थियो, पछिल्लो खण्डमा गोसिफ्ता चाहना आएको छ, चाहनावाला वाक्यमा यो अत्तनी आत्तनी पनि परेको हुँदैन, दनी पनि परेको हुँदैन। दनी अथवा अत्तनी आत्तनी जे आए पनि पछाडि के के परेको हुँदैन, मेङनेङमुन, छङ्युमुन, गोसिफ्ता र मिरेसिचे, चारवटा कुरा चाहिँ पछाडि आउन सक्दैन। त्यही भएर यो रङ भयो। तिन नम्बरमा नानुन एपत्तनी, म सुन्दर भएको कारणले गर्दा नाम्जा दुरुन नारुल खुवायो, केटाहरूले मलाई हेर्छन्। कुनै केटीले भनेको कुरा यो गीता सीता बबिता कसैले के भनिन् त भन्दा म अलि सुन्दर ब्युटिफुल भएको कारणले गर्दा केटाहरूले सबले मलाई हेर्छन् भन्न खोजेको। नेपालीमा भन्दा त मिले जस्तो लाग्छ नि हामीलाई। नानुन एपत्तनी नाम्जा दुरुल नारुल खुवायो, केटाहरूले मलाई हेर्छन्, म सुन्दर भएको कारणले गर्दा केटाहरूले मलाई हेर्छन्।
तर तपाईले बुझ्न पर्ने कुरा के हो त भन्दा ध्वनि भन्ने ग्रामरको मात्रै अगाडि आएको भए चाहिँ एपुदा एडजेक्टिभ, एडजेक्टिभमा जोड्न पाइन्थ्यो। तर अत्तनी आत्तनी यत्तनी हेत्तनी भन्ने ग्रामर जुन छ आफूसँग प्रयोग गर्ने ग्रामर, यो भर्बसँग मात्रै प्रयोग गरिन्छ, एडजेक्टिभ र नाउनसँग प्रयोग गरिँदैन भनेर हामीले अघि हेरेको। त्यही भएको कारणले गर्दा यो रङ भयो। यो अत्तनी आत्तनी मसँग प्रयोग हुने ग्रामर हो, मसँग प्रयोग हुने ग्रामर कहिले पनि एडजेक्टिभमा लाग्दैन। यदि ध्वनिवाला अरूसँग प्रयोग हुने ग्रामर भएको भए चाहिँ लाग्थ्यो। 4 नम्बर त अब त्यसै पनि राइट हुन परिहाल्यो। मुर फाद्दनी मोरुन्दागो हेसयो, सोधी हेरेको। अब यहाँ हेर्नुहोस् है, यो म भन्ने आउँछ के, यो अत्तनी आत्तनी यत्तनी हेत्तनीको अगाडि कर्ता म हुन्छ। मैले सोधी हेरेँ, कहाँ यो बाटो कहाँ जान्छ भनेर कहीँ सोध्यो होला नि त। मैले सोधी हेरेँ तर मोरुन्दाको हेसयो थाहा छैन भनेर भन्यो। मोरुन्दागो हेसयो, नुन्दागो हेसयो भन्न खोजेको यो दागो हादा भनेर भन्नु भन्ने प्याटर्न आएको छ यहाँ। दागो हादा, दागो हादा, रागो हादा अथवा न्यागो हादा अथवा अनि अर्को जागो हादा भनेको त यो चाहिँ अप्रत्यक्ष कथन गराउने चारवटा तरिका मध्येमा यहाँ दागो हेसयो, मोरुन्दागो हेसयो, थाहा छैन भनेर भन्यो। मैले त सोधी हेरेको थिएँ तर उसले थाहा छैन भनेर भन्यो भन्ने अर्थमा हो। आफूसँग प्रयोग गरिएको छ यो असात्तनी, पछाडि आफू बाहेक अरू कर्ता पनि आउन सक्छ। सही छ यो, एकदम ठिक छ। अब 2 नम्बरतिर तपाईँले कुन चाहिँ रोज्नु भएको थियो चेक गरी हेरौँ है त। 2 नम्बरले के भन्यो, मुन्जेगा अर्याप्तनी खारुच्छा जुसेयो, समस्या क्वेसन, समस्या जटिल भएको कारणले गर्दा खारुच्छा जुसेयो सिकाइदिनुहोस् भन्न खोजेको। नेपालीमा भन्दा त मिले जस्तो लाग्छ, समस्या जटिल भएको कारणले गर्दा सिकाइदिनुहोस्। तर यसरी जुसेयो मेङनेङमुन छङयुमुन मिरेसिजे र गोसिप्ता अन्तिममा आउन सक्दैन भनेपछि यो मिल्ने कुरै भएन। दोस्रो, छिन्गुगा वात्तनी छोकेसयो, साथी आएको कारणले गर्दा राम्रो हुनेछ। अब अन्तिममा फ्युचर टेन्स आयो, फ्युचर टेन्समा पनि यो ध्वनि अथवा अत्तनी आत्तनी दुइटै प्रयोग गर्न पाइँदैन, त्यही भएर यो रङ भयो। 3 नम्बरमा नाल्सिका छुप्दनी तातथाल कयो, यो उल कयो ल कयो, यो पनि फ्युचर टेन्स हो। फ्युचर टेन्स अन्तिममा आएको कारणले गर्दा यो पनि हुन सकेन। चौथोमा उन्नङोल हेत्तनी खुन्युकी आफायो, खुन्युक भनेको चाहिँ मसल भन्न खोजेको है, मसल मांसपेशी। एक्सर्साइज गरे त्यसैले, या म भन्ने पात्र छ अत्तनी आत्तनीको अगाडि म हुन्छ जहिले पनि, मैले एक्सर्साइज गरेँ त्यसैले मसल दुखेको छ, मेरो मांसपेशीहरू दुखेको छ भन्न खोजेको। यहाँ चाहिँ यो पाइयो। यसमा कुनै हाम्रो नियममा नपर्ने कुराहरू केही पनि छैन, सबै नियमभित्रै परेको छ। चौथो नम्बरको राइट भयो। यसरी मेजुल छिन जानिसकेपछि फिनखाने पनि केही विचार गरी हेरौँ यही च्याप्टरसँग रिलेटेड। ल पहिलो नम्बरमा पहिलो दोस्रोको तपाईँले रोज्नुहोस् त एकछिन भिडियो रोकेर। ओके, आशा छ भिडियो रोकेर रोजिसक्नुभयो होला। अब उत्तर बताउँ। छे यजा छिनको नुन यलसिङमी खङ्गु डट डट छाँगा गोमोल फातासयो स्कलरसिप। छाँगा गोम भनेको छात्रवृत्ति, स्कलरसिप छात्रवृत्ति, स्कलरसिप भन्न खोजेको। छे यजा छिनको नुन मेरो साथी मेरो गर्लफ्रेन्डले चाहिँ यलसिमी खङ्गु मिहिनेतपूर्वक अध्ययन डट डट गरेको कारणले गर्दा अनि छाँगा गोमोल फातासयो छात्रवृत्ति पाइन् भन्नुपर्ने थियो, गरेको कारणले। अब मिहिनेतपूर्वक अध्ययन गरेको कारणले भन्नुपर्ने थियो है। अब हाजिमान मिहिनेतपूर्वक अध्ययन गरे तापनि छात्रवृत्ति पाइन्। यसरी जिमान, जिमान भनेको त यस्तो प्याटर्न हो, अगाडि पोजिटिभ आयो भने पछाडि नेगेटिभ, अगाडि नेगेटिभ आयो भने पछाडि पोजिटिभ कुरा आउनु पर्यो के। यस्तो गरे तापनि यस्तो भयो, उल्टो कुरा आउनु पर्यो। यहाँ त दुइटै सुल्टो कुरा छ। मिहिनेतपूर्वक पढ्नु पोजिटिभ कुरा हो, छात्रवृत्ति प्राप्त गर्नु यो पनि पोजिटिभ कुरा हो। त्यही भएर जिमान त पऱ्यो भने केसै आएन, हाजिमान भएन। हेत्तनी, अब हेत्तनी आफूसँग मात्रै प्रयोग गर्ने कुरा हो यो। छे यदा छिनको नुन भनेपछि अब मेरो गर्लफ्रेन्ड प्रथम पुरुष छैन, द्वितीय तृतीय पुरुष छ भने यो लाग्ने कुरै भएन। हादनी यो चाहिँ लाग्छ, मेरो गर्लफ्रेन्डले मिहिनेतपूर्वक अध्ययन गरेको कारणले गर्दा छात्रवृत्ति प्राप्त गरिन् भन्न पाइयो। अनि हादरादो, यो पनि जिमान जस्तै हो, यता पनि डट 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 यता पनि भन्न खोजेको यो। यसको पनि अगाडि नेगेटिभ छ भने पछाडि पोजिटिभ, अगाडि पोजिटिभ छ भने अगाडि यो नेगेटिभ हुनुपर्छ। यो केसमा पनि यहाँ चाहिँ उल्टो प्रसङ्ग छैन, दुइटै सुल्टो प्रसङ्ग भएको कारणले गर्दा हादनी प्रयोग गर्न पाइयो। अब अघि हामीले फेरि यो हादनी र हेतनी यसको पनि त अर्थ तर भन्ने त लाग्छ नि त, यिनीहरूले पनि अपोजिट त सम्बन्ध त यो पनि प्रयोग गर्न पाइन्छ, यो अपोजिटमा पनि पाइन्छ, कारणमा पनि पाइन्छ, त्यसैले भन्ने अर्थ दिन्छ, तर भन्ने अर्थ दिन्छ, अनि भन्ने अर्थ दिन्छ। अहिले यहाँ चाहिँ अपोजिट कुरा छैन, यहाँ कारण त्यसैले भन्न पर्ने सिन छ नि त, यहाँ त त्यसैले भन्न पर्ने सिन भएको कारणले गर्दा यो पनि लागेन, यो पनि लागेन। यो आफूसँग प्रयोग गर्ने ग्रामर मेरो गर्लफ्रेन्ड भनेर चाहिँ तृतीय पुरुष यो प्रयोग गर्ने केसै भएन, त्यही भएर यो मात्रै लाग्यो। यसरी उत्तर छुटाउने हो के एक्जाममा। 2 नम्बर, ल अब 2 नम्बरतिर लागौँ। 2 नम्बरमा गाले के भन्यो भने अझै वाङमिन सिका मानी आफू दागो हेच्चन आयो। हिजो वाङमिनजीले चाहिँ धेरै बिरामी छु भन्नुभएको थियो नि त भनेर भन्छ यसले। अनि नाले भन्छ माजायो भनेर त भन्नुभएको थियो। खुरान्ते तर वाङमिन सिका वाङमिनजी चाहिँ अनुरुन फेङ्वने आज हस्पिटलमा डट खोइछाना जसयो ठिक हुँदै जानुभयो। आज हस्पिटलमा गएको कारणले गर्दा ठिक हुँदै जानुभयो। यहाँ पनि कारण छ नि, गएको कारणले त्यसैले भन्ने प्रसङ्गमा आएको यहाँ पनि। अब त्यसैले भन्ने प्रसङ्गमा केही शब्द रोज्न पर्यो भने यो खादनी खात्तनी, अब यहाँ आफू होइन नि त, वाङमिन सिका तृतीय पुरुष अरू नै चाहिँ हस्पिटल गएको कारणले भन्दाखेरि 1 नम्बरको खादनी प्रयोग गर्न पर्यो। आफू भएको भए पो खात्तनी हुन्थ्यो, यो त भएन। खाजीमा नेगेटिभ कुरा यो तर भन्ने प्रसङ्गमा हो यो, अनि खादरादो यो पनि तर भन्ने प्रसङ्गमा, यहाँ प्रसङ्ग चेन्ज भएको छैन, त्यसैले भन्ने सिन आएको छ, त्यही भएर यो दुइटै भएन। तर यस्तो भए तापनि भनेर प्रसङ्ग ठ्याक्क अपोजिट कुरा आइदिएको भए हुन सक्ने सम्भावना हुन्थ्यो, यहाँ भएन। 3 नम्बर, अब 3 नम्बर 4 नम्बर र 5 नम्बरको एकचोटि भिडियोलाई रोकेर तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोस् त, त्यसपछि चाहिँ म बताइन्छु। ल आशा छ रोजिसक्नुभयो होला। अब 3 नम्बरको हेर्नतिर लागौँ। अनुरुन नाल्सिका आज मौसम, गाडीको आवाजले डिस्टर्ब गर्यो, फेरि सुन्नु होला। 3 नम्बरको हेर्नु होला। अनुरुन नाल्सिका आज मौसम ज्यादै डट फाके नागास सान्छे हल्कायो, बाहिर गएर यसो हिन्डुल गर्ने कि टहलिने कि भन्छ। सान्छे गादा भनेको टहलिनु, हिन्डुल गर्नु, खत्ता नै हो त पनि। आज मौसम ज्यादै डट डट फाके नागास बाहिर निस्केर सान्छे हल्कायो हिँड्ने कि भन्छ। अप्सनमा छोदनी, छुवातनी, छोदरादो, छौनिका, चारवटा अप्सन। चारवटा अप्सनमा कुन चाहिँ होला? तपाईँले कुन चाहिँ रोज्नु भएको थियो? ल अब चेक गरौँ। आज मौसम राम्रो भएको कारणले गर्दा फाके नागास सान्छे हल्कायो, बाहिर निस्केर यसो हिँड्ने कि डुल्ने कि टलिने कि भनेर। मेन कुरा तपाईँले बुझ्न पर्यो यहाँनिर के, हल्कायो, उल्कायो, लकायो। उल्कायो लकायो भनेको त सल्लाह सुझाव प्रस्ताव मध्येको एउटा हो नि त। अनि मैले अघि के भनेको थिएँ, सल्लाह सुझाव प्रस्ताव लास्टमा सेयो उसेयो बसिता उपसिता उल्कायो लकायो गोसिप्ता अथवा मिरेसिजे यस्ता चिजहरू आएका छन् भने दनी पनि प्रयोग गर्न पाइन्न, आत्तनी अत्तनी प्रयोग गर्न पाइन्न भनेको। त्यही भएर चाहिँ दनी अथवा आत्तनी अत्तनी दुइटै प्रयोग भएन। लास्टको टर्मले हेर्ने यहाँ है, दुइटै प्रयोग भएन। त्यसै पनि यो त छुवात्तनी भनेर चाहिँ यो एडजेक्टिभको पछाडि चाहिँ यो असात्तनी त प्रयोग गर्ने चान्सेसै थिएन, यो त्यसै पनि रङै थियो, किनकि अतातनी भपमा मात्रै प्रयोग गर्ने हो। अनि यो त प्रयोग गर्न पाइने केस थियो, तर पाइने केस भए तापनि यहाँ पछाडिको कन्डिसन मेङनेङमुन, छङ्युमुन, गोसेप्ता र मिरेसिजे चारवटा कुरा सम्झिनु होला। यो आयो भने प्रयोग गर्न पाइँदैन दुइटै, त्यही भएर दुइटै पाइएन। 3 नम्बरमा छोदरा त हो, राम्रो भए तापनि यो उल्टो सम्बन्ध, आज मौसम राम्रो भए तापनि अनि बाहिर निस्केर यसो हिँड्ने कि, नराम्रो भए तापनि बाहिर निस्किने कि भनेको भए पो अगाडि नेगेटिभ पछाडि पोजिटिभ यो हुन्थ्यो। यो पनि पोजिटिभ, आज मौसम राम्रो हुनु पनि पोजिटिभ हो, अनि बाहिर निस्क्यो यसो हिँड्ने कि भन्ने कुरा नि पोजिटिभ हो। दुइटै पोजिटिभ कुरामा त यो हुने कुरै आएन। त्यही भएर छौ निका निका उनिका लाग्यो क्या यहाँनिर, यसरी रोज्नु पर्यो। त्यही भएर प्राय यो ध्वनि अथवा आत्तनी अत्तनीमा निका उनिका देख्नुभयो भने निका उनिका नै हुने केस हुन्छ, ध्वनि आत्तनी यस्तो हुँदै हुँदैन, किनकि निका उनिकाले जितिहाल्छ है। यो पनि एउटा टिप्सको लागि मैले राखिदिएको, तपाईँले सम्झिन सक्नुहुन्छ। अप्सनमा निका उनिका आयो भने ध्वनि अथवा आत्तनी अत्तनीवाला प्याटर्न रोज्नै नमिल्ने खालको हुन्छ, निका उनिका नै लाग्छ है, हमेसा लाग्छ के, किनकि यहाँ यो नभए तापनि यो नहुने, यहाँ पछाडि सल्लाह सुझाव प्रस्ताव नहुने भए त दुईटा अप्सन मिल्ने हुन्छ। फेरि यहाँ चाहिँ यो पनि मिल्ने हुन्छ, यो पनि मिल्ने हुन्छ, निका उनिका नि मिलिहाल्छ। दुईटा अप्सन मिल्ने त तपाईँलाई एक्जाममा दिँदैन, त्यही भएर निका उनिका अप्सनमा छ भने ध्वनि अथवा आत्तनी अत्तनी हुँदै हुँदैन, त्यही निका उनिका हुन्छ। यो पनि जान्न पर्यो, त्यही सिकाउनको लागि मैले यो दिएको हो। 4 नम्बरमा छारासी खाम्की नुन चोम अतै हो। छाराजी खाम्की रुगा चाहिँ अहिले कस्तो भइरह सोध्छ। अनि नाले भन्छ याकुल डट डट था नासयो, औषधि डट डट था नासयो, सबै ठिक भयो। औषधि खाएको कारणले, यहाँ कारण आयो है, कारण, औषधि खाएको कारणले त्यसैले, औषधि खाएँ त्यसैले, यहाँ त्यसैले भन्ने शब्द आउनु पर्यो। औषधि खाएँ त्यसैले सबै ठिक भयो। खगजङ्गे जुस्यास खोमा भयो, चिन्ता गरिदिनु भएकोमा धन्यवाद। ल अब अप्सनहरू हेरौँ है त। यहाँ 1 नम्बर अप्सन छ मकत्तनी खाएँ त्यसैले, यो चाहिँ मिल्ने देखियो, किनकि छाहाराले आफूले खाएको हो नि, यहाँ भनेको ना भन्ने व्यक्तिले भनेपछि अब यसले म भनेर भन्छ भने यो छाहारा हो, छाहाराले म भनेर आफूलाई भनेको हो के यो। जहिले पनि यहाँ ना न मात्रै हुँदैन, यहाँ छाहारा, छाहाराले मैले भन्नु खोज्यो, उसले बोलेको नि त, यहाँ उसले बोलेको कारणले गर्दा मैले याकुल मकत्तनी औषधि खाएँ त्यसैले था नासयो, सबै ठिक भयो। खगजङ्गे जोसेस क्षमा भयो, चिन्ता गरिदिनु भएकोमा धन्यवाद। यो चाहिँ मिल्ने देखियो। मकत्तनी छाहारा आफैले औषधि खाएको हो, वक्ता हो, छाहारा नै वक्ता हो, यहाँ चाहिँ वक्ता स्वयं आफू भएपछि मकत्थनी हुने भयो, मकदनी हुने कुरा हुँदै भएन। मकुर्याको खाने विचारले, अब मैले औषधि खाने विचारले सबै ठिक भयो, अब औषधि खाने विचार गर्दैमा ठिक हुने हुँदैन, यो चाहिँ मिलेन। अनि मग्गोसी बस औषधि खान चाहेर, मैले औषधि खान चाहेको कारणले गर्दा सबै ठिक भयो, औषधि खान चाहँदैमा रोग पनि ठिक हुँदैन, यो चाहिँ पछाडिको दुइटै रङ भयो। तपाईले भिडियोलाई रोकेर 6 र 7 को पनि अप्सन रोज्नु होला, अनि म 5, 6, 7 बताउने छु। आशा छ रोज्नु भयो होला। 5 नम्बरको सुरु गरौँ अब। छेगुल सार सजमे किताब किन्न पुस्तक पसलमा डट डट नेगा वनहानुन छेगुल, मैले चाहेको किताब चाहिँ इमी था फारेसयो पहिल्यै सबै बेचिसकेको रहेछ, बेचिएको रहेछ। यो पेसिभ भव हो, फारेसयो बेचिएको रहेछ। खुरेस छनुन तारुन सजमेस, त्यसैले म अर्को पसलमा छाजाया हेसयो खोज्नु पर्ने भयो, खोज्नु पर्ने भयो। ओके, नु पर्छ होइन, भयो पास्ट टेन्समा भनेको छ यसले। किताब किन्न पुस्तक पसलमा डट डट छेगा वनहानुन छेगुन, मैले चाहेको किताब चाहिँ इमी था फारेसयो पहिल्यै सबै बिक्री भइसकेछ, बेचिएछ। खुरेस छनुन तारुन, त्यसैले म अर्को सजमेस पुस्तक पसलमा छाजाया हेसयो खोज्नु पर्ने भयो भन्छ यसले। अप्सनहरूमा चाहिँ खादनी, खात्तनी, खानुन फारामे र खालथेन्दे। ल यसमा के हुन्छ त भन्दाखेरि म भन्ने पात्र मैले किताब किन्न पुस्तक पसलमा गएको थिएँ, तर भन्ने प्रसङ्गमा म भन्ने पात्रको बारेमा प्रयोग भएको कारणले गर्दा दोस्रो अप्सन खातनी राइट हुने भयो, दोस्रो चाहिँ राइट हुने भयो। यो खादनी चाहिँ हुने भएन, किनकि आफूसँग वक्ताले भनेको कुरा हो, वक्तासँग हो भने खादनी लाग्दैन, वक्ता बाहेक अरू मान्छेसँग वाजा आनिन तारुन सारामसँग मात्रै लाग्छ यो चाहिँ। अनि खानुन फारामे, यो नुन फारामे र नुरागोको बारेमा हामीले डिफ्रेन्ट भनेर युट्युबमा भिडियो राखिसकेका छौँ, हेर्नु भएको छैन भने हेर्नु होला। नुन फारामे भनेको चाहिँ बाह्य कारणले गर्दा, तपाईँले चाहेर होइन, अकस्मात हुने कुनै कारणले गर्दा चाहिँ यस्तो असर पर्यो भन्दाखेरि चाहिँ नुन फारामे लगाउने हो। त्यतिखेर चाहिँ यहाँ चाहिँ नुन फारामे लगाउन पर्फेक्ट हुँदैन। यो बुझ्नुहुन्न भने तपाईँले फारामे र नुरागोको भिडियो हेर्नुहोस्, त्यसपछि बुझिन्छ है, हाम्रै युट्युब च्यानलमा छ। अनि खालथेन्दे, खालथेन्दे भनेको चाहिँ यो फ्युचर टेन्सको लागि हो फेरि यो है। अब फ्युचर टेन्सको लागि हो। थेन्दे भन्ने ग्रामर चाहिँ आफूसँग प्रयोग गर्न पाइँदैन। प्रथम पुरुषसँग कहिले पनि थेन्दे, मसँग कहिले पनि थेन्दे प्रयोग हुँदैन, प्रथम पुरुषमा हुँदैन। यो मैले तपाईँलाई उल्थेन्दे र उल्थेनिकाको फरक भन्ने ग्रामरमा पढाइसकेको छु। यहाँ म पुस्तक किन्न पसलमा गएको कारणले भन्दा यसरी हुँदैन है। अनि फेरि जाने भएको कारणले भोलि जाने नि होइन नि त, यो त गइसकेको त्यहाँ पुग्दाखेरि चाहिँ उसले चाहेको किताब सबै बिक्री भइसकेको रहेछ भन्दा पास्ट टेन्समा भनेको यो सम्पूर्ण वाक्यले पास्ट टेन्स जनाएको छ। तर उल्थेन्दे अथवा उल्थेनिका भनेको फ्युचर टेन्स जनाउने ग्रामर हो के। मैले सुरुवातमै भनेको थिएँ, यो तपाईँले थे भन्ने शब्द देख्ने बित्तिकै यो फ्युचर टेन्सको लागि, थ आयो भने यो चाहिँ पास्ट टेन्सको लागि हो। त्यही भएर यसरी शब्दबाट छुट्याउने हो के। थेन्दे, थेनिका यस्ता ग्रामर चाहिँ फ्युचर टेन्सको लागि हो, यो भविष्यकालको लागि हो। त्यही भएर यो प्याटर्न पनि यहाँ मिल्दैन। त्यसै पनि यो म भन्नेसँग लाउनै पाइँदैन। यदि जान्नु भएन भने यसको पनि भिडियो छ युट्युबमा, हेर्नुहोला। म डिस्क्रिप्सनमा यो दुइटैको लिङ्क राखिदिनेछु। अब हामी 6 नम्बरको हेरौँ। गाले भन्छ वाङमिन्सी छनबोदा होल्सिन थ नाल्सिन हेजिन कथगाथायो। वाङमिनजी विगतको भन्दा त अझै धेरै नाल्सिन हेजिन कथगाथायो, पातलो हुँदै जानुभयो जस्तो छ नि। फिगरी मोय हो, यसको रहस्य के हो भन्छ है। फिगर भनेको पनि रहस्य, गोप्य भन्न खोजेको, फिमेल जस्तै हो, फिगर फिमेल एउटै हो। अनि नाले भन्छ मेल आछिमे सामसिमबुन तोङान, प्रत्येक दिन बिहान 30 मिनट जति चाहिँ उन्दोङुल एक्सर्साइज डट डट छजल्लो सारी पाजस्सयो। छजल्लो भनेको आफसे आप, सारी पाजस्सयो भनेको बोसो पग्लिँदै गयो, बोसो घट्दै गयो, पेट घट्दै गयो भन्न खोजेको है। त्यही भएर सारी पाजस्सयो बोसो घट्दै गयो भन्न खोजेको। अब 1 नम्बर अप्सनमा छ हादनी, 2 नम्बरमा हेत्तनी, 3 नम्बरमा हेच्चिमा, 4 नम्बरमा हालथेनिका। चारवटा अप्सन मध्येमा के हुन्छ त भन्दाखेरि मेल आछिमे सामसिबुन तोङान उन्नोङ्गुल, प्रत्येक दिन बिहान 30 मिनट जति एक्सर्साइज गरेको कारणले, गरे त्यसैले, त्यही भएर हेत्तनी हुन्छ। यो वक्ता आफैले गरे हो नि त, वक्ता आफैले गरेको कारणले गर्दा हेत्तनी भयो। यहाँ अरूको लागि भनेको भए हादनी हुन्थ्यो, आफ्नै लागि वक्ताले आफ्नो लागि भनेपछि हेत्तनी भयो। हेच्चिमान गरे तापनि, अब मैले प्रत्येक दिन बिहान 30 मिनट एक्सर्साइज गरे तापनि अहिलेसम्म पेट घट्या छैन भनेर नेगेटिभ कुरा आएको भए यो हुन्थ्यो, तर दुइटै पोजिटिभ पोजिटिभ कुरामा यो आउन सकेन। हालथेनिका भनेको चाहिँ यो फ्युचर टेन्सको लागि, प्रत्येक दिन बिहान यति 30 मिनटसम्म मैले यस्तो गर्ने भएको कारणले गर्दा, भोलिदेखि पर्सिदेखि गर्ने भएको कारणले गर्दा भन्न परेको खण्डमा फ्युचर टेन्सको लागि चाहिँ हालथेनिका हुन्थ्यो, तर यहाँ पास्टमा आएको छ सबै अभिव्यक्ति, अन्तिममा पनि पास्ट आएको छ, यो हुनै सकेन। यो थेनिका र थेन्देको बारेमा बुझ्नुहुन्न भने भिडियो हेर्नु होला, हाम्रो युट्युब च्यानलमा छ, क्लियर बुझिन्छ। त्यो पनि हेर्नुभयो, फारामे नुराको पनि हेर्नुभयो, यो पनि हेर्नुभयो भने सबै बुझिन्छ के। 7 नम्बर, अब 7 नम्बर र 8 नम्बर लास्ट यो दुईटा छ। ल अब अन्तिम क्वेसन 7 र 8 को बारेमा चर्चा गरौँ। 7 नम्बरको तपाईँले उत्तर रोजिसक्नु भयो भने उत्तर चेक गर्नु होला, म बताउँछु। अझैनुन युसुफुराङ खाच्ची हान्गुकरुल खोङ्बुहागो इससयो। हिजो चाहिँ युसुफुजी सँगसँगै कोरियन भाषा अध्ययन गरिरहेको थिएँ, हागो इससयो गरिरहेको थिएँ। खुरन्दे तर युसुफुगा छनवारुल, युसुफुले चाहिँ फोन डट डट उल्मेन्स फाकुरो तुय नागासयो रुँदै बाहिर निस्किनु भयो भन्छ। अप्सनहरूमा रहेको छ फादुल थेन्दे, फादुल थेनिका, फातनी, फादातनी। चारवटा अप्सनमा कुन चाहिँ हुन्छ त भन्दा यो फ्युचर टेन्स जनाउने दुईवटा प्याटर्नहरू हुनै सक्दैन, किनकि यो रुँदै बाहिर निस्किनु भयो भनेपछि यो 1 र 2 को यो उल्थेन्दे लथेन्दे र उल्थेनिका वाला प्याटर्न हुनै सक्दैन। यस्ता खालका उल्थेन्दे लथेन्दे र उल्थेनिका प्याटर्नको पछाडि प्राय सेयो सेयो बसिदा उप्सिदा यस्ता खालको सल्लाह सुझाव प्रस्तावहरू आउने गर्छन् के प्राय। ठ्याक्क अपोजिट हो के। यस्ता केसमा चाहिँ पछाडि फ्युचर टेन्स आउँछ, सल्लाह सुझाव प्रस्ताव आउने गर्छन्, यिनीहरूमा चाहिँ सल्लाह सुझाव प्रस्ताव आउनै सक्दैनन्, फेरि ठ्याक्क उल्टो सम्बन्ध हुन्छ। अनि फात्तनी र फादात्तनी यो आफूसँग हो भने फादात्तनी लाउन पर्थ्यो, तर युसुफुजी अरू हो नि त, तपाईँ त युसुफुजीसँग अध्ययन गर्दै हुनुहुन्थ्यो, युसुफीले गरेको चिज तपाईँले अब्जर्भ गराउनु भएको छ, त्यही भएर युसुफुजीसँग भएको कारणले गर्दा फात्तनी प्रयोग गर्न पाइन्छ। यो नेबित्तिकै भन्ने प्रसङ्गमा यहाँ आएको छ। खुरान्दे तर युसुफजीले छनवारुल फात्तनी फोन उठाउने बित्तिकै उल्मेन्स फाकुरो तुह नागासयो रुँदै बाहिर निस्किनु भयो, दौडेर बाहिर निस्किनु भयो भन्न खोजेको हो। त्यही भएर नेबित्तिकै भन्ने प्रसङ्गमा यो आएको छ, अघि मैले चर्चा गरेको थिएँ। 8 नम्बरको चाहिँ तपाईँहरूको लागि हो, कृपया यो पढ्नु होला, उत्तर के हुन्छ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। 8 नम्बरको उत्तर कुन चाहिँ हुन्छ कमेन्ट गर्नु होला, कतिको मिलाउनुहुन्छ। छा यरबुन अनुरुन यगेका जेम्निदा। हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। भिडियो अलिकति लामो हुन सक्छ, तर तपाईँलाई डिटेलमा ग्रामर बुझाउनको लागि भन्दै जाँदा अलिकति भिडियो लामो हुन सक्ने भए तापनि नछुटाइकन हेर्नुहोला। तपाईँले पुरा भिडियो हेर्नुभयो, नोट गरेर राख्नुभयो भने अवश्य पिएस एक्जाममा सफलता हात पार्न सक्नुहुन्छ। एकदमै बुझाउने प्रयत्न गरेर गराइएको छ भिडियो। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला, तपाईँको सपोर्टले नै हामी अगाडि बढ्न सक्छौँ। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, हस्त नमस्कार, धन्यवाद।